नमस्कार, म हुँ हरिशरण तिमल्सिना। हेर्ने संवाद पोडकास्टमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कूटनीतिज्ञको प्राज्ञिक अध्ययन, उच्च स्तरीय कूटनीतिक अभ्यास र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको शिर उच्च बनाइरहनुभएका एक अन्तर्राष्ट्रिय कदका व्यक्तित्व हुनुहुन्छ, प्राध्यापक डाक्टर जयराज आचार्य। तनहुँको ऐतिहासिक भानु गाउँमा जन्मिनुभएका डाक्टर आचार्य आदिकवि भानुभक्त आचार्यका तीन पुस्ता मुनिका सन्तति हुनुहुन्छ तथा नेपालका प्रख्यात कवि नरनाथ आचार्यका सुपुत्र पनि हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट आफ्नो अध्ययन र प्राध्यापन यात्रा सुरु गर्नुभएका उहाँ फुल ब्राइट स्कलरका रूपमा अमेरिकाको प्रतिष्ठित जर्ज टाउन विश्वविद्यालयबाट PhD र हार्वर्ड विश्वविद्यालयबाट फेलोसिप गर्नुभएका प्रकाण्ड विद्वान हुनुहुन्छ। सन् 1991देखि सन् 1994सम्म संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी प्रतिनिधि अर्थात् एम्बेसडर रहँदा उहाँले संयुक्त राष्ट्रसङ्घको ऐतिहासिक एन्टी अपार्थाइड कमिटी अर्थात् रङ्गभेद विरोधी समितिको उपाध्यक्षको रूपमा नेतृत्व गर्नुभएको थियो, जुन नेपाली कूटनीतिक इतिहासको एउटा विशिष्ट र गौरवशाली अध्याय हो। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको शिक्षा, लोकतन्त्र र विदेश नीतिको बुलन्द आवाज उठाइरहनुभएका डाक्टर आचार्य विशेष गरी नेपाल, भारत, चीन सम्बन्ध र भू राजनीतिका एक निष्पक्ष एवं कूटनीतिक विश्लेषक मानिनुहुन्छ। आज विश्व राजनीति अभूतपूर्व शक्ति सन्तुलनको मोडमा छ। अमेरिका चीन प्रतिस्पर्धा, रुस युक्रेन युद्ध, मध्यपूर्वको अशान्ति र भारत चीन सम्बन्धको बाछिटाबीच बदलिँदो भू राजनीतिमा नेपालको स्थान कहाँ छ? कालापानी, लिपुलेख, सुस्ता जस्ता दशकौं पुराना सीमा विवाद समाधानका व्यवहारिक सूत्र के हुन्? एमसीसी, बीआरआई र ठूला शक्ति राष्ट्रको रणनीतिक तानातानमा नेपालले आफ्नो राष्ट्रहित कसरी जोगाउने? आज हामी कुनै सस्तो लोकप्रियतामा होइन, इतिहास, अन्तर्राष्ट्रिय कानुन, व्यक्तिगत अनुभव र गहिरो कूटनीतिक विश्लेषण गर्नेछौँ। यो संवाद आम दर्शकका लागि मात्र होइन कि कूटनीतिज्ञ र नीति निर्माताहरूका लागि पनि एउटा दस्तावेज बन्न सक्छ। आउनुहोस्, हाम्रा आजका अतिथि डाक्टर जयराज आचार्यज्यूलाई स्वागत गरौँ। डाक्टर साहब, हाम्रो हेर्ने संवाद पोडकास्टमा यहाँलाई स्वागत छ।
हुन्छ, नमस्कार, धन्यवाद।
हिजोआज दिनहरू कसरी बितिरहेको छ डाक्टर साहबको?
अब पढ्ने लेख्ने यही नै हो। अब जति पढ्यो उति पढ्न मन लाग्छ, जति लेख्यो उति चाहिँ विचारहरू माझिँदै जान्छन्, त्यसैमा रमाइलो मान्ने।
मैले पृष्ठभूमिमा अघि भने, खासमा यहाँ त भानुभक्तकै पुस्ता, तेस्रो पुस्ता हुनुहुँदो रहेछ। जन्म घर पनि एउटै हो भानुभक्त र यहाँको?
होइन, भानुभक्तको तेस्रो पुस्ता मुनिको भन्नुभयो नि, हो, तेस्रो पुस्ता मेरो पिताजी हो, म चाहिँ तेस्रो पुस्ता मुनिको भएँ। हामी चाहिँ वास्तवमा भानुभक्तको, म चाहिँ भनौँ न भानुभक्तको पनाती भतिजो हुँ, सिधै भानुभक्तको सन्तान होइन, भानुभक्तको साइलो बुवाको सन्तान हौँ हामी।
हजुरको यो जन्मदेखि प्राज्ञिक यात्रा र यो कूटनीतिक क्षेत्रमा प्रवेश को विषयलाई छोटकरीमा सिलसिलेवार रूपमा बताइदिनुहोस् न एकचोटि।
म केटाकेटी नै थिएँ, सायद 2018 सालको कुरा हो, 10 वर्षको थिएँ। मेरो पिताजीको एउटा किताब छापिएर आयो, त्यहाँ भानुभक्त आचार्यकै सच्चा जीवन चरित्र भनेर लेख्नुभयो। किनभने उहाँले मोतीराम भट्टको जीवनी, भानुभक्तको जीवनी मोतीराम भट्टले लेखेको पढेपछि अलिकति त्यहाँ अपुग जस्तो र केही कुरामा त्रुटि जस्तो देखेपछि अब हाम्रो घर व्यवहारमा र चाहिने नातागोताको घरमा, खास गरेर भानुभक्तकै सन्तानहरूको घरमा प्राप्त अभिलेखहरू, चिठीपत्रहरू होइन, कागजपत्रहरूको आधारमा नयाँ जीवन चरित्र लेख्नुभयो, छापिएर आयो। अनि त्यहाँ कूटनीतिज्ञ यदुनाथ खनालको भूमिका पनि थियो। अनि त्यो किताब देखाएर मलाई मेरो पिताजीले भन्नुभयो, देख्यौ उहाँ जस्तो विद्वान हुनुपर्छ, सोमनाथ सिगदाल र यदुनाथ खनालको उहाँको धेरै ठुलो प्रशंसा गर्ने मानिसहरू। सोमनाथ सिगदाल भनेको पण्डित राज संस्कृत कलेजको फाउन्डर प्रिन्सिपल पनि, उहाँको त मूर्ति अहिले वाल्मीकि क्याम्पसको प्राङ्गणमा छ पनि। यदुनाथ खनाल पनि ठुलो कूटनीतिज्ञ, यस्तो हुनुपर्छ भनेर भन्नुभयो। अनि मैले यदुनाथ खनालले के पढ्नु भएको थियो भनेर, संस्कृतमा व्याकरण पढ्नु भएको थियो र अङ्ग्रेजी एमए गर्नुभएको थियो भनेर भन्नुभयो।
अनि म पनि त्यही पढ्छु त्यसो भए भनेर मैले भने। अनि त्यही बेलामा 19 सालको कुरा हो, भारत र चिनको बिचमा लडाइँ भयो। त्यो अङ्ग्रेजी सन् 1962 हो, अक्टोबर नोभेम्बर, एक महिना लामो लडाइँ भयो। त्यो लडाइँमा हाम्रो गाउँको एकजना दलबहादुर गुरुङ भन्ने सिपाही मरे भन्ने हल्ला आयो, तर भगवानको कृपाले मर्या रहन्छन्, उनी जिउँदै आए। त्यस दिनदेखि मलाई यो भारत र चिनको बिचमा रहेको नेपाल कसरी जोगिनुपर्छ, हाम्रो एउटा निर्दोष होइन मानिस गाउँको चाहिँ नि गुरुङ लाउरे धन्य मारिएन भनेपछि त्यसले मलाई कुटनीतिमा एउटा चाख केटकेटीदेखि नै बढाएर ल्यायो। अनि काठमाडौँ आएपछि त मैले यदुनाथ खनाललाई भेटेँ पनि। उहाँले आफूले लेखेका किताब Reflections on Nepal India Relations भन्ने दिनुभयो, जुन चाहिँ उहाँले भारतमा दिल्लीमा राजदूत भएको बेलामा नै छाप्नु भएको थियो। स्ट्रे थट्स भन्ने अर्को किताब पनि दिनुभयो। म सानै थिएँ तैपनि त्यो इन्ट्रेस्ट राखेर पढायो हुनाले मलाई त्यो बुझ्न सजिलो भयो। त्यसरी मेरो कुटनीतिमा इन्ट्रेस्ट जागेको।
अनि तपाईँ त्रिभुवन विश्वविद्यालय हुँदै अमेरिकाको जर्ज टाउन विश्वविद्यालय सम्मको फुलब्राइट स्कलरसिपको यात्राले तपाईँलाई चाहिँ जीवन चाहिँ तपाईँको जीवन कसरी बदलियो?
फुलब्राइट स्कलरसिप पाएर अमेरिका नगएको भए म एउटा सानो कुवाको भ्यागुतो जस्तो भनौँ न हुन्थ्यो होला। त्यहाँ पुगेपछि मेरो होराइजन भन्छ नि, मेरो क्षितिज एकदमै फैलियो। किनभने जर्ज टाउन विश्वविद्यालय भनेको राष्ट्रपति बिल क्लिन्टनले पनि पढेको विश्वविद्यालय हो। त्यही नै मभन्दा 4 वर्ष अगाडि उहाँ ग्रेजुएट हुनुभएको। पछि म आफू राजदूत भएँ नेपालको, उहाँ राष्ट्रपति हुनुभयो, हाम्रो भेट भयो न्युयोर्कमा। उहाँ चाहिने सम्बोधन गर्न आउनुभयो, अनि म चाहिने I was a Fulbright scholar at Georgetown University भनेपछि ओहो कति राम्रो भनेर एकदम खुसी हुनुभयो। त्यो फुलब्राइट स्कलरसिप पाएर अमेरिका पुग्नु चाहिँ मेरो लागि शिक्षा, अनुभव, एक्सपोजर सबै दृष्टिले एउटा ठुलो परिवर्तनकारी घटना हो त्यो। र जर्ज टाउन विश्वविद्यालय फेरि कस्तो हो भने अमेरिकाको सबभन्दा पुरानो क्याथोलिक युनिभर्सिटी 1789मा स्थापित, जुन साल अमेरिकाको कन्स्टिट्युसन पनि के अरे एप्रुभ भयो, जनताले चाहिँ होइन पारित गरे। त्यो त्यहाँ स्थापना भएको अर्को कारण के थियो भने त्यसले अमेरिकालाई चाहिने कुटनीतिज्ञ उत्पादन गर्ने विश्वविद्यालय हो त्यो। त्यसो भएर त्यहाँ भाषा पनि अब Chinese, Korean, Japanese, German, Portuguese, Spanish, French, Russian अनेकौँ भाषाको पढाइ हुन्छ, किनभने त्यो भाषा जान्ने कुटनीतिज्ञ चाहियो नि। अनि त्यहाँ स्कुल अफ फरेन सर्भिस भन्ने छ, जसले MSFS भन्छ, Master of Science in Foreign Service भन्ने के अरे डिग्री दिन्छ। त्यसमा PhD पनि गर्न सकिन्छ। त्यो अमेरिकन सरकार र त्यो विश्वविद्यालयको बिचमा निकटको सम्बन्ध छ। त्यसैले पनि मलाई फेरि मेरो अनुभव जिज्ञासालाई बढाउने काम गर्यो।
अनि फेलोसिपको रूपमा फेरि अर्को हार्वर्ड विश्वविद्यालयमा जानुभयो भने त्यो यात्रा चाहिँ कसरी तय भयो? यो त्यहाँ के खास के हो त्यो चाहिँ?
त्यो हार्वर्ड विश्वविद्यालयमा अहिलेसम्म जम्मा 3जना नेपाली फेलो भएर गएका छन्। पहिलो फेलो यदुनाथ खनालै हो 1970-71मा इस्वी सन्। त्यसपछि 80तिर खड्ग विक्रम शाह, राजा वीरेन्द्रको भिनाजु, जो दरबार हत्याकाण्डमा मारिनुभयो, उहाँ जानुभएको थियो। त्यहाँ चाहिँ 6 महिनाको लागि। म चाहिँ नि 1995-96मा गएको हुँ। त्यो फेलोसिपको programme Centre for International Affairs Henry किसिन्जरले स्थापना गरेको हो सन् 1959मा। हेनरी किसिन्जर भनेको आधुनिक युगको कौटिल्य भने नि हो, कन्फ्युसियस पनि भने भयो, अब एकदम 20औं शताब्दीको सबभन्दा ठुलो कुटनीतिज्ञ। त्यही हार्वर्डमै पढ्या हो उहाँले, त्यहाँ हार्वर्डको प्रोफेसर पनि हो। त्यहाँ जान रहर थियो। अनि जब मैले संयुक्त राष्ट्रसङ्घको के अरे राजदूत पदबाट राजीनामा गरेर फर्किने विचार थियो नेपाल, त्यही बेलामा फेरि हार्वर्ड जाने हो कि भनेर मेरो एकजना साथीले सोध्नुभयो। हुन्छ, म पहिले नेपाल जाउँ, 1-2 महिना बसौँ, त्यसपछि म हार्वर्ड आउँछु भनेर म गएँ। त्यो प्रोग्राममा म जुन क्लासमा थिएँ त्यो क्लासमा 22जना राजदूतहरू थिए विभिन्न देशका। विभिन्न देशका चाहिँ एयरफोर्सका के अरे कमान्डरहरू अनि कर्नेलहरू, विभिन्न देशका चाहिँ नेभीका कमान्डरहरू, त्यो सुरक्षा र कुटनीतिको दृष्टिले अध्ययन गर्ने विश्वको सबभन्दा बढी प्रेस्टिजियस त्यो ऊ हो, के विश्वविद्यालय हो र त्यो सेन्टर पनि हो।
विश्वविद्यालय।
र त्यो सेन्टरमा आउने कतिपय देशको कुटनीतिज्ञहरू त्यहाँ एक वर्षको लागि आउने हुन्। त्यो कुटनीतिक गाडीमै चढेर हिँड्थे, साधारण गाडीमा होइन, डिप्लोमेटिक गाडीमै, डिप्लोमेटिक प्लेट भएकै गाडीमा चढेर हिँड्थे।
यो फेलोसिप भनेको चाहिँ के हो डाक्टर साहब खासमा?
त्यो फेलोसिप भनेको एउटा अध्ययन र अध्यापन गर्ने एउटा अवसर हो। त्यसो हुँदा मैले त्यहाँ पढाएँ पनि, संस्कृत पढाएँ, बुद्धिज्म पढाएँ र कुटनीति चाहिँ पढेँ, अन्तर्राष्ट्रिय कानुन पनि पढेँ। मेरो श्रीमतीले पनि अन्तर्राष्ट्रिय कानुनको चाहिँ नि क्लासमा बस्ने पाउने त्यो सुविधा थियो, बसिन्। त्यो धेरै प्रेस्टिजियस स्कलरसिप फेलोसिप विषय हो। सबै देशले आफ्नो कुटनीतिज्ञलाई त्यहाँ कुटनीतिज्ञकै रूपमा पठाउँछ। त्यो सब्याटिकल लिभ पनि होइन, भन्छ नि, छुट्टी पनि होइन। हार्वर्डमा पढ्न जानु कुटनीतिक क्यारियरको एउटा अङ्गै हो भनेर पठाउँछ।
भने त्यो सरकारले तात्कालीन नेपाल सरकारले नि तपाईँलाई त्यहाँ त्यसरी पठाउने हुन्छ कि के हुन्छ?
मेरो केसमा चाहिँ नेपाल सरकारले पठाएको होइन, म चाहिँ उताबाट बोलाएर गएको।
ए हजुर,
यदुनाथ खनाल पनि उताबाट बोलाएरै जानुभएको हो, किनभने त्यहाँ पठाउँदाखेरिमा त नेपाल सरकारलाई खर्चको भार हुन्छ नि, त्यो त थाम्न सक्दैन।
भनेको कति खर्च चाहिँ कति हुन्छ जस्तो आफैले
त्यतिखेर मलाई उनीहरूले दिएको हो र चाहिँ मेरो श्रीमतीले चाहिँ नि त्यो पार्ट टाइम गरेर काम गर्नु पनि पाइने गर्दा करिब हामीलाई त्यो वर्ष सस्तै थियो, त्यो आजभन्दा 30 वर्ष अगाडिको कुरा हो। 35-36 हजार डलरले एक वर्ष चाहिँ नि खान बस्न पुग्यो। क्लासको फी चाहिँ तिर्नु परेन, क्लासको समेत फी तिर्नु पर्यो भए त 1 लाखै जति लाग्थ्यो, किनभने त्यतिखेरै चाहिँ नि ब्याचलर्स पढ्नको लागि वर्षको 44-45 हजार डलर लाग्थ्यो।
अनि अर्को तपाईँको अर्को कुटनीतिको टर्निङ पोइन्टै भन्नुपर्छ, सन् 1991देखि 94सम्म तपाईँ संयुक्त राष्ट्रसङ्घको राजदूत हुनुभयो होइन? त्यो बेलामा तपाईँ त्यो रङ्गभेद विरोध समितिको अध्यक्ष पनि हुनुभयो, उपाध्यक्ष हुनुभयो।
उपाध्यक्ष
त्यो बेलामा चाहिँ विश्व मञ्चमा नेपाल कहाँनिर थियो?
एकदमै प्रेस्टिजियस ठाउँमा थियो दुईटा कारणले। एउटा त के भने संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा नियमित रूपमा सैनिक पठाउने देशमा नेपाल थियो, धेरै वर्षदेखि पठाइराखेको थियो। तर त्यो बेलामा मेजर एउटा काम के भयो भने हामीले म जाँदाखेरिमा कमसेकम 881 जना जति हाम्रो सिपाहीहरू, नेपाली आर्मीको सिपाहीहरू लेबनानमा काम गरिरहेका थिए। एकैपटक हामीले बढाएर 2400 बनायौँ र मैले त्यहाँ बोलेँ पनि, हामी एक नम्बरमा पुग्न चाहन्छौँ सबभन्दा धेरै सेना पठाउनेमा, र आवश्यक परे 10,000सम्म सेना हामी संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा पठाउन सक्छौँ भनेर मैले भनेँ। र अहिले हामी एक नम्बरमै छौँ। यद्यपि अस्ति मात्रै मैले खबर पढेँ, बजेटको अभावले गर्दाखेरिमा संयुक्त राष्ट्रसङ्घले अहिले शान्ति सेनाको चाहिने खर्चमा 25% कटौती गर्यो भन्ने पनि खबर पढेँ। त्यति हुँदा पनि एक नम्बर त एक नम्बरमै छौँ हामी। अब यो रङ्गभेद नीतिको विरोधी चाहिँ उपाध्यक्ष भएको बेलाको चाहिँ अर्को महत्त्वपूर्ण काम के भनेदेखि त्यही बेलामा नै 27 वर्ष लगातार 27 वर्ष जेल बस्नुभएको नेल्सन मण्डेलालाई छुटाइयो, छुट्नुभयो र उहाँ संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्न आउनुभयो।
तपाईँकै समिति
के कारणले हो भने अध्यक्ष, त्यतिखेरको अध्यक्ष हाम्रो रङ्गभेद समितिको अध्यक्ष इब्राहिम गम्बारी भन्ने नाइजेरियाको राजदूत हुनुहुन्थ्यो। उहाँ नाइजेरियाको परराष्ट्र मन्त्री पनि हो, पहिले भइसकेको, र प्रोफेसर पनि हो, म जस्तै प्रोफेसर ब्याकग्राउन्ड भएको। नेल्सन मण्डेलालाई तपाईँले स्वागत गरेर उस ल्याउनुहोस् भनेर, हलमा ल्याउनुहोस् भनेर भन्नुभयो। हुन्छ भनेर म र मेरो श्रीमती बाहिर इन्डोनेसियन लाउन्ज भन्ने छ ठुलो हलको बाहिर चाहिँ नि उभिएर बसेका थियौँ। उहाँ एकदम कुनै विश्वको सम्राट जस्तो हिँडाइले आउनुभयो अनि मैले हात मिलाएर भने, "When I meet with you, I feel like meeting with Mahatma Gandhi."
भनेर भने। तपाईँलाई भेट्दाखेरिमा महात्मा गान्धीलाई भेटा जस्तो फिल हुन्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने, "Although I do not consider myself to be a Mahatma, thank you for comparing me to him" भनेर भन्नु। म महात्मा गान्धी त होइन, तर तिमीले मलाई महात्मा गान्धीसित तुलना गर्यौ, त्यसको लागि धन्यवाद छ भनेर भन्नुभयो। त्यसपछि बिस्तारै के अरे जानुभयो, भित्र लगेर हामीले सिटमा राख्यौँ। एकछिनपछि उहाँले सम्बोधन गर्नुभयो। सम्बोधन गर्दा गर्दै उहाँ इमोसनल हुनुभयो र एक प्रकारले आँखाबाट अलिकति आँसु आएको जस्तो गरेर केही रुमालले पुछ्नुभयो पनि भयो। र के भन्नुभयो भने, तपाईँहरूले सम्पूर्ण विश्वका प्रतिनिधिहरूलाई भन्नु, तपाईँहरूले मेरो सङ्घर्षलाई समर्थन गरेर, सम्मान गरेर मेरो सङ्घर्षलाई मात्रै होइन, विश्वका सम्पूर्ण उत्पीडित जनताको सङ्घर्षलाई सम्मान गर्नुभयो भनेर भन्नुभयो। र अनि चाहिँ नि उहाँको भाषण सकिसकेपछि पुरा हलको मानिसहरू उठेर, उभिएर स्ट्यान्डिङ ओभेसन, ताली मारे। त्यो उठेर ताली मार्ने चलन संयुक्त राष्ट्रसङ्घको इतिहासमा छैन, कसैलाई पनि त्यसो गरिँदैन, अमेरिकाको राष्ट्रपतिलाई पनि गरिँदैन। एकपटक मात्रै गरियो नेल्सन मण्डेलालाई।
अनि तपाईँको विचारमा नेल्सन मण्डेला चाहिँ कस्ता व्यक्तित्व हुनुहुन्थ्यो?
महात्मा नै हो, यो शताब्दीको सबैभन्दा ठुलो महात्मा गान्धीपछि अर्को महात्मा गान्धी उहाँ नै हो, त्यसमा शङ्कै छैन। यति क्षमाशील। फेरि अब त्यही कमिटीको उपाध्यक्षको नाताले उहाँहरूसहित अरू पाँच छजना राजदूतसहित हामी गयौँ। जिम्बाब्वे, पेरु, नाइजेरिया, नेपालको राजदूतहरू हामी प्रिटोरिया, दक्षिण अफ्रिका पनि गयौँ। अनि उहाँलाई भेट्यौँ फेरि राष्ट्रपति भएपछि। अनि हामीहरूलाई एकदम प्यारो मानेर चाहिँ नि लन्च खुवाउनु भयो, राम्रो राम्रो लन्च खुवाउनु भयो उहाँहरूलाई भन्नुभयो उपराष्ट्रपतिलाई। अनि ठुला मान्छेलाई भेट्न जाँदा त्यही रित्तो हात जानु हुँदैन भन्ने हाम्रो हिन्दू संस्कारको नाताले मैले चाहिँ के लैजाने, के लैजाने भनेर पाटनमा बनेको के अरे करुवा होइन, ढलोटको करुवा लिएर गएको थिएँ। अनि त्यो दिएँ, अनि खुसी भएर लिनुभयो, टेबलमा राखेर। अनि त्यही करुवा टेबलमा राखी राखिकन हामीहरूसँग लामो कुरा गर्नुभयो र हामीले भन्यौँ, तपाईँको सङ्घर्षले मानव जातिलाई सभ्यताको मार्गमा दुई चार कदम अझ अगाडि बढाएको छ भनेर मैले भने। You have pushed human struggle towards civilization forward, more forward in history भनेर भन्दाखेरिमा thank you भन्नु।
त्यस्तै अझ टावर पर्सनालिटी या त्यस्तै खालको कुटनीतिक जमघट या कुटनीतिक इन्गेजमेन्ट त तपाईँ राजदूत हुँदाखेरिको सम्झना छ त्यस्तै खालको चाहिँ नि हाराहारीको?
त्यही लेभलको त भन्न सक्दिनँ, तर अब मेरो कुराकानी चाहिँ त राष्ट्रपति बिल क्लिन्टनसँग पनि भयो। उहाँ फेरि एकदमै इमोसनल, मै जस्तो इमोसनल टाइपको मान्छे। अब एकपटक एउटा युद्धमा एकजना अमेरिकन सिपाही अब F-16 plain crash भयो, खस्यो, तर भाग्यले ऊ बाँचेर आयो र उहाँ उसको सम्मानमा के अरे व्हाइट हाउसमै चाहिँ एउटा कार्यक्रम गर्नुभयो उहाँले र इमोसनल भएर धन्य रुनुभयो बिल क्लिन्टन। उहाँसँग चाहिँ मेरो निकटको मित्रता थियो, किनभने म पनि जर्ज टाउन युनिभर्सिटीमै पढेको, उहाँ पनि जर्ज टाउन युनिभर्सिटीमै पढेको, म पनि फुलब्राइट स्कलर, उहाँ पनि सेनेटर फुलब्राइटको अत्यन्त ठुलो समर्थक अनुयायी। सेनेटर फुलब्राइट भनेको शान्तिको पक्षपाती र उहाँ नै एउटा आवाज हुनुहुन्थ्यो अमेरिकामा जसले भियतनाममा अमेरिकाले युद्ध गरेको गलत छ, त्यसो गर्नु हुँदैन भनेर भन्नुभएको थियो। र उहाँलाई पनि मैले भेटेँ। उहाँ एउटा अर्को महात्मा सेनेटर फुलब्राइट, कसैका प्रति पनि दुर्भावना, विद्वेष, शत्रुता नराख्ने मान्छे। त्यतिखेर कोल्ड वारको परिस्थिति थियो, अमेरिका र सोभियत युनियनको शीतयुद्धको अवस्था थियो।
शीतयुद्ध।
सोभियत जनताप्रति पनि उहाँको कुनै आक्रोश थिएन। जापानिजहरू जसमाथि चाहिँ दोस्रो विश्वयुद्धको अन्त्यमा बम खसाइयो, उनीहरूप्रति माया थियो उहाँलाई। वास्तवमा मलाई त्यो समय उहाँसँगको सम्बोधनको विषयलाई लिएर त मैले काठमाडौँ पोस्ट कि केमा लेख पनि छापेको छु उहाँको मृत्यु हुँदाखेरिमा। के अरे उहाँले के भन्नुभयो भने हिरोसिमा र नागासाकीमा अमेरिकाले बम खसाल्नु ठुलो दुर्भाग्य थियो, त्यो अज्ञानको कारणले भयो र दुईटा देश र दुईटा संस्कृतिका बिचमा आपसी के अरे ज्ञान नभएको कारणले त्यस्तो भएको हो। र मैले हिरोसिमा र नागासाकीमा बम खसालेको एक महिनापछि के अरे यो अमेरिकन सेनेट के अरे कङ्ग्रेसमा यो बिल मैले प्रस्तुत गरेँ कि चाहिँ अब विश्वका चाहिने विद्यार्थी विद्वानहरूलाई अमेरिका ल्याएर पढाउने, अमेरिकाका विद्वानहरूलाई ती ती देशमा गएर पढाउने र एकअर्काको सभ्यता, संस्कृति, भाषा, राजनीति सबै बुझ्ने, नबुझेर यस्तो भएको हो, बुझ्ने बनाउनुपर्छ भनेर मैले चाहिँ त्यो बिल पेस गरेको हुँ। मैले भेटेको चाहिँ सायद 83, 84 होइन 86, 87मा हो। उहाँले के भन्नुभयो भने अब मैले त्यो बिल पास गरेपछिको 40 वर्षमा हो, 40 वर्षमा 1,25,000 विद्वानहरूलाई के अरे हामीले स्कलरसिप दियौँ। कति अमेरिकनहरू के अरे विदेशमा गए, कति विदेशीहरू यहाँ आए। जस्तो जर्मन चान्सलर हेल्मुट कोल पनि फुलब्राइट स्कलर हो, हेनरी किसिन्जरै पनि फुलब्राइट स्कलर हो। त्यो 40-50 वर्षको फुलब्राइट स्कलरसिपको बजेट एउटा युद्धक सबमरिन हुन्छ नि, पनडुब्बी बनाउने खर्चभन्दा कम छ। त्यति सस्तोमा हामीले यति महत्त्वपूर्ण काम गर्न सक्छौँ भनेर उहाँले भन्नु।
अनि तपाईँ जस्तो राजदूत हुँदाखेरि त्यहाँ अमेरिकाको राष्ट्रपतिलाई भेट्ने समय चाहिँ कस्तो हुन्थ्यो? हप्तैमा हुन्थ्यो कि महिनौ या वर्ष कुर्नु पर्थ्यो?
होइन, त्यो त वर्षको एकचोटि मात्रै हुने हो, किनभने अमेरिकाको राष्ट्रपति त वासिङटन डिसीमा बस्नुहुन्छ होइन। अब न्युयोर्क छ, के अरे न्युयोर्कमा, के अरे संयुक्त राष्ट्रसङ्घ छ न्युयोर्कमा, उहाँ त एकपटक सम्बोधन गर्न मात्रै आउने हो।
हाम्रो
अब त्योभन्दा बाहेक त चाहिँ नि उहाँ युएनमा आउनुहुन्न। मैले चाहिँ अलि बढी लामो कुरा बिल क्लिन्टनसँग किन गरेँ भने उहाँको भाषणमा नेल्सन मण्डेलाको सङ्घर्षको कुरा थियो। मैले दिउँसो उहाँको भाषण सुनेको थिएँ। बेलुका सबै राजदूतहरूलाई बोलाउने उहाँहरूको नियम हुन्छ, त्यसैमा बोलाउनु भयो र मैले उहाँलाई भने पहिले नै म अब Fulbright scholar at Georgetown University भनेपछि एकदम खुसी भएर अलि लामै कुरा गर्न मौका दिनुभयो। अनि मैले भने तपाईँको भाषणमा मैले नेल्सन मण्डेलाको उच्चारण भएको सुने, त्यो अत्यन्तै राम्रो कुरा हो, त्यो कमिटीको म उपाध्यक्ष पनि हुँ। तर मेरो देशको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि विदेशमा जन्मिएको, एक्जाइलमा, उहाँको बाउ नै चाहिने विदेशमा एक्जाइलमा बस्नुभएको र उहाँ पनि 14 वर्ष जेलमा बसेको मान्छे हो र डेमोक्रेसीको ठुलो फाइटर हो। यद्यपि नेल्सन मण्डेलाको हाइटको म भन्दिनँ, उहाँलाई तपाईँले भेट्नुपर्छ भनेर भन्दाखेरिमा ओहो भेट्छु म, उहाँसँग कुरा गर्नु भनेर उहाँको परराष्ट्र मन्त्रीतिर मलाई देखाउनु भयो। अनि मैले परराष्ट्र मन्त्री चाहिँ नि लाई भने भोलि बिहान तपाईँले मलाई ब्रेकफास्टको लागि बोलाउनु भएको छ, सार्क राष्ट्रका चाहिँ नि 7-8वटा राष्ट्रहरूलाई छुट्टै लन्च ब्रेकफास्टलाई बोलाउनु भएको छ, त्यो ब्रेकफास्ट सकेपछि म तपाईँसँग एकछिन कुरा गर्छु है भनेर। अब यहाँ अर्को लामो अरू अरू राजदूतहरूको लाइन छ, धेरै लामो कुरा गर्नु हुँदैन, अब राम्रो हुँदैन, म भोलि तपाईँसँग कुरा गर्छु हुन्छ भनेर भन्नु। अनि भोलिपल्ट बोलाउनु भयो, अनि गयौँ। ब्रेकफास्ट सकिएपछि मैले भने हिजो मैले राष्ट्रपतिसँग गरेको कुरा यो हो, अब उहाँले भेट्न चाहनुहुन्छ, अब म टाइम मिल्छ भने उहाँ आएको बेलामा न्युयोर्कबाट वासिङटन डिसी ल्याउँछु उहाँलाई भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने I will put all my weight in favour of our president meeting with your prime minister भनेर भन्नु। मेरो सम्पूर्ण बल तिम्रो राष्ट्र प्रधानमन्त्रीलाई भेटाउनलाई म चाहिँ नि राष्ट्रपतिलाई भन्छु भनेर भन्नुभयो। त्यो लामो कहानी छ, अब यो पोडकास्टमा हुँदैन।
अनि त्यो ठिक छ। अनि त्यो भेट चाहिँ भयो कि भएन?
भेट भएन किनभने फेरि त्यहाँ स्टेट डिपार्टमेन्ट ब्युरोक्रेसी आउँछ। उसले के भन्यो भने हामीले भारतको प्रधानमन्त्रीलाई भेटेका छैन बिल क्लिन्टनले अहिलेसम्म, बङ्गलादेशकोलाई पनि भेटेका छैन, पाकिस्तानकोलाई पनि भेटेका छैन, एकैचोटि नेपालकोलाई भेट्दाखेरिमा उनीहरूको मनमा चिसो पस्छ कि? त्यो पनि एउटा लजिकल कुरा हो होइन। अब तिमीहरूको पनि ठुलो मित्र राष्ट्र हो भारत होइन। अब विचार गरौँ भनेर। त्यसमा उपराष्ट्रपतिलाई भेट्ने कि भन्ने लामो कुरा छ, अनि त्यो छोडियो, त्यो च्याप्टर छोडियो। तर भेट्नलाई उहाँ त त्यतिखेर मैले इभन चिठी पनि लेखेको थिएँ। त्यो चिठी को उत्तर एकदम व्हाइट हाउसैबाट आएको चिठीहरू पनि मेरो फाइलमा छ।
अनि तपाईँले त्यसरी काम गर्दाको र अहिलेको स्थिति चाहिँ कस्तो छ, कस्तो पाइरहनु भएको छ? अहिले पनि त्यसै गरी चाहिँ त्यो लेभलमा हाम्रा राजदूतहरूले कुरा गर्न पाउने, भेट्न पाउने, त्यसरी डिल गर्न पाउने स्तर छ अहिले नेपालको कुटनीति?
अहिले अलि छैन जस्तो लाग्यो, अलि छैन जस्तो लाग्यो। त्यति मात्रै होइन, त्यसपछि मै राजदूत भएको बेलामा संयोग के भयो भने अटल बिहारी वाजपेयी के अरे भारतको होइन राष्ट्रपति र प्रधानमन्त्री, भारतको प्रधानमन्त्री हुनुभयो। त्योभन्दा अगाडि भइसक्नु भएको थिएन। हरेक वर्ष आउनुहुन्थ्यो युएनमा। मैले उहाँलाई भने, वाजपेयी साहब हमारे यहाँ एक डिनर होना चाहिए न भनेर मैले भने। अरे राजदूत महोदय आप बुलाइए हम तो आएंगे ही भनेर भन्नुभयो। अनि चाहिँ आउनुभयो र एकजना रजनी रञ्जन साहु भन्ने कङ्ग्रेस आईको एमपीलाई पनि सँगै लिएर आउनुभयो। अनि एकदम भुइँमा बसेर आनन्दसँग केटाकेटी, मेरो छोरा एउटा त सानो 3-4 वर्षको थियो, अर्को 7-8 वर्षको थियो, उनीहरूलाई काखमा लिएर त्यो फोटोहरू छ। अनि आनन्दसँग डिनर खाइयो, कविता सुनाउनु भयो, मेरी 51 कविताएँ भन्ने, न दैन्यम न परायणम भन्ने अर्को कविता सङ्ग्रहका कविता सुनाउनु भयो। त्यो उहाँ त्यो इमर्जेन्सी कालमा, इन्दिरा गान्धीले इमर्जेन्सी लगाएको कालमा जेलमा लेखेका कविता हुन्। अटल बिहारी वाजपेयी आउनुभयो त्यसरी एकदम आफ्नै घर परिवारको सदस्यहरू। त्यसपछि संयोगले भूतपूर्व भइसक्नु भएको थियो चन्द्रशेखर, उहाँ आउनुभएको, अनि भारतको प्रधानमन्त्री।
भारतको प्रधानमन्त्री तत्काल
त्यसपछि एउटा बेलुकाको रिसेप्सनमा भेट भयो। अनि मैले भोलि बिहान म कहाँ चाहिँ नि ब्रेकफास्ट खान आउनु पर्यो भनेर भने मैले। अनि त्यो उहाँको एकजना सेक्रेटरी भगत के भन्ने थिए, अनि हेर त भोलि बिहान कसकोमा चाहिँ नि ब्रेकफास्ट छ भनेर भन्यो। फलानुकामा छ भनेर चाहिँ नि उहाँले आफ्नो त्यो देखाउनु भयो। त्यो कार्ड देऊ र जयराजी कहाँ जाने हो चाहिँ नि भनेर भन्नुभयो र त्यो कार्ड दिएर मैले बोलाएको ब्रेकफास्टमा आउनुभयो। त्यो बेलाको फोटोहरू पनि टन्नै छ। त्यतिखेर हाम्रो अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि त्यहाँ पुग्नु भएको थियो। त्यतिखेर कृषि मन्त्री कि के मन्त्री हुनुहुन्थ्यो, कुनै कार्य विशेषले आउनुभएको थियो। उहाँ पनि त्यो बिहानको ब्रेकफास्टमा हुनुहुन्छ। हामीले एकदम सात्विक के भन्छ रोटी होइन, अब भेजिटेरियन तरकारी अनि चिया कफीहरू यस्तो बनायौँ। अनि एकदम खुसी हुनुभयो टन्नै। त्यो फेरि भारतको प्रधानमन्त्री आएपछि भनेपछि कता कताबाट पत्ता लगाएर पत्रकारहरू फोटोग्राफरहरू पनि आइपुगे। पत्रकारलाई त यो होइन है चाहिने, म एकदम बिल्कुल जयराजजीको चाहिने घरमा निम्तामा आएको यो ब्रेकफास्ट खान भनेर पत्रकारहरूसँग कुरा गर्नुहुन्छ। फोटो खिच्नेलाई चाहिँ दिनुभयो, टन्न फोटो चाहिँ खिचेको छ। मतलब त्यो किसिमको त्यो लेभलमा
त्यो स्तरको साख र त्यो स्तरको चाहिँ इन्गेजमेन्ट अहिले छ त?
मलाई थाहा छैन, खै प्रधानमन्त्रीसँगको भेटघाटको त कुरै छैन, परराष्ट्र मन्त्रीसँगै पनि त्यति आदान प्रदान भएको छ भन्ने मलाई लाग्दैन।
अनि यो कुटनीतिलाई चाहिँ छलकपट चाप्लुसी भनेर आम मान्छेले बुझ्ने गरेका छन्। वास्तवमा फरेन पोलिसी अर्थात् विदेश नीति र कुटनीति भनेको वास्तविक अर्थ चाहिँ के हो सर?
वैदेशिक नीति, परराष्ट्र नीति भनेको नीति हो, एउटा कन्सेप्चुअल फ्रेमवर्क हो, अवधारणा हो। कुटनीति भनेको त्यो अवधारणालाई कार्यान्वयन गर्ने व्यवहार हो। जस्तो मैले कुराकानी गरेँ नि होइन, अब नेपालले अमेरिकासित राम्रो सम्बन्ध राख्नुपर्छ अनि भारतसित सम्बन्ध राख्नुपर्छ, भारतसित त झन् एकदम व्यक्तिगत रूपमा पारिवारिक सम्बन्ध जस्तो राख्नुपर्छ भन्ने हाम्रो नीति भयो। त्यसलाई व्यवहारमा ढाल्नलाई मैले उहाँहरूलाई बोलाएँ, आउनुभयो, निमन्त्रणा गरेँ, आउनुभयो। पछि फेरि वाजपेयी साहबले भोलिपल्ट पर्सिपल्ट त्यो लन्चमा त्यो युएनको अगाडि एउटा राम्रो रेस्टुरेन्ट छ, राजदूत साहबलाई बोलाउनु भन्नुभयो, बोलाउनु भयो, आयो, अनि खानासाना खायौँ। यो चाहिँ के हो भने कुटनीति हो,
यो चाप्लुसी छलकपट त होइन?
होइन। त्यो वास्तवमा म चाहिँ के भन्छु भने नेपाल जस्तो देशले गर्ने कुटनीतिमा छलकपट चाप्लुसी होइन, इमान्दारी र स्पष्टता स्वच्छता हुनुपर्छ र त्यसैले नै वास्तवमा कुटनीतिक उपलब्धि पनि हासिल गर्छ।
ठुला सैन्य शक्ति भएका देशका लागि कुटनीति एउटा विकल्प हुनसक्छ, तर नेपाल जस्तो संवेदनशील भू राजनीति रहेको देशका लागि राम्रो कुटनीति नै पहिलो र अन्तिम प्रतिरक्षा पङ्क्ति हो भनेर भनिन्छ, यो किन हो?
शक्ति राष्ट्रहरूले युद्धको पनि विकल्प राख्छन् र यथार्थमा के अरे चाउ एनलाईको एउटा भनाइ छ, diplomacy is continuation of war by other means. कुटनीति भनेको अन्य उपायद्वारा के अरे सञ्चालन गरिने युद्ध नै हो भनेर उहाँले एउटा भन्नुभएको छ। तर म के भन्छु भने हाम्रो जस्तो देशको लागि त्यो युद्धको विकल्प छैन, युद्ध होइन। युद्ध हाम्रो एक जमाना थियो, हाम्रो एकीकरण कालमा हामीले पनि युद्ध लडेको हो। 1743देखि 1815-16सम्म त हामीले युद्ध लड्यौँ। अब 2-3 पटक त चाहिँ नि अङ्ग्रेजसँग हाम्रो लडाइँ भयो। 1767मा यहाँ सिन्धुलीमा अङ्ग्रेजलाई परास्त गऱ्यौँ। अब 1814-15मा चाहिँ नि हाम्रो अङ्ग्रेजसित लडाइँ भयो, काला के अरे उहाँ पर काँगडा किल्ला काँगडा, पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी टिकेथ्यौँ।
16 कहिले?
तर त्यो फेज हाम्रो सकियो। अब हामीले गर्ने कुटनीति भनेको बुद्धले सिकाएको पञ्चशील, शान्तिको कुटनीति हो। फरक छ अहिले हाम्रो लागि त्यो अप्सन हो। र अब म चाहिँ के भन्छु भने इभन शक्ति राष्ट्रहरूको लागि पनि युद्ध कुनै चाहिने कुटनीति होइन। अब अहिले नै भनौँ न, रसिया कति नराम्रोसँग युक्रेनमा फसेको छ, वर्षौँ भयो। त्यत्रो रसिया चाहिँ नि झन्डै 5-6 हजार त न्युक्लियर वार हेड छ रसियासित। त्यत्रो शक्ति राष्ट्र एउटा सानो युक्रेनसित लडेको 4 वर्षभन्दा नि बढी भइसक्यो, त्यो टुङ्गो लागेको छैन। अमेरिका त्यत्रो शक्ति राष्ट्र 5-6 हजार त उसँग पनि के अरे एटम बमहरू होइन, परमाणु बमहरू छ। के अरे अहिले इरानसितको युद्धमा फसिरहेको छ, 7 दिनमा टुङ्गिन्छ भनेको कहाँ टुङ्गिने, कति बितिसक्यो। अब झन् झन् जटिलतामा फसेर गइरहेको छ र कमजोरी एक्सपोज हुन थाल्यो। त्यस कारणले विगतमा नेपालले जुन विगतदेखि जुन भन्दै आइरहेको छ नि आजसम्म, अब युद्धमा होइन, अब युद्धको बेला होइन, अब शान्तिपूर्ण ढङ्गले नै कुटनीति गर्नुपर्छ भन्ने जुन हाम्रो भनाइ छ त्यो अहिले शक्ति राष्ट्रहरूको लागि पनि सार्थक र उपयोगी सत्य कुरा भइरहेको छ।
अहिले अब विश्व व्यवस्थाको थोरै कुरा गरौँ। अहिले विश्व व्यवस्था अमेरिकाको यो एक ध्रुवीय अमेरिका केन्द्रित थियो नि, त्योबाट चाहिँ अब बहुध्रुव या बहुपक्षीय लाइनमा गएको हो।
निश्चय पनि वास्तवमा जुन बेलामा अमेरिका र सोभियत युनियन दुईटा ध्रुव भनेर भनिन्थ्यो नि, त्यही बेलामा पनि मल्टिपोलर नै थियो संसार। के अरे चाइना थियो, जापान थियो, इन्डिया थियो, जर्मनी थियो, फ्रान्स थियो। यद्यपि जर्मनी फ्रान्स त नेटो के अरे सन्धि सङ्गठनमा थिए, तर नेटो सन्धि सङ्गठन बाहिर पनि अरू शक्ति राष्ट्रहरू थिए, मल्टिपोलरै थियो, बहुध्रुवीय नै थियो। अहिले त झन् बहुध्रुवीय भएको छ।
अनि अहिले चीन र अमेरिकाको प्रतिस्पर्धा चाहिँ केमा हो र यसलाई हजुरले कसरी लिनुभएको छ?
चीन र अमेरिकाको प्रतिस्पर्धा अहिले मेरो विचारमा व्यापार वाणिज्यमै हो र प्रभाव क्षेत्रमा हो। अब चीन अहिले विश्वको दोस्रो अर्थतन्त्र भएको हुनाले, दोस्रो ठुलो अर्थतन्त्र भएको हुनाले र अझ अब चाँडै नै अमेरिकाकै लेभलमा पुग्ने भएको हुनाले उसको प्रभाव स्वतः बढ्ने नै भयो। एसियामा मात्रै होइन, अहिले त अफ्रिका, ल्याटिन अमेरिका, युरोपसम्म पनि चीनको प्रभाव बढेको छ। तर अब युद्धकै स्तरमा अमेरिका र चीनको सम्बन्ध जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि युद्ध हो भने त्यो व्यापार युद्ध हो, टेक्नोलोजी युद्ध हो, एआईको युद्ध हो, प्रविधिको युद्ध हो। र अब अहिले व्यापारको क्षेत्रमा चाहिँ चीनलाई जित्न सक्ने अरू देखिएन, किनभने जति अर्थतन्त्रमा कमी आए पनि, जति चाहिने ट्यारिफ लगाए पनि अमेरिकाले होइन चीनलाई, विगत एक वर्षमा नै चीनले 1 ट्रिलियन डलर नाफा गर्यो भन्छ व्यापारमा, अमेरिकाले ट्यारिफ लगाउँदा लगाउँदै पनि त्यस्तो स्थिति छ। त्यस कारणले अब अस्ति ट्रम्पको भ्रमण भयो नि ताइवान। अब जस्तो चिनको लागि तिनवटा टी भन्छन्, ताइवान, टिबेट र ट्रेड, TTT। ताइवानकै विषयमा पनि अमेरिकाको समर्थनको कुरा जुन थियो त्यसलाई एकदम स्पष्टै चाहिँ नि भने ट्रम्पले घर फर्किएपछि फक्स भन्ने उनीहरूको टेलिभिजनको उसमा। अब ताइवान चाहिँ चाइनाबाट 59 माइल टाढा रहेछ, हाम्रो यहाँबाट चाहिँ 9500 माइल टाढा रहेछ। अब त्यस्तोमा के युद्ध गर्ने भनेर जस्तो कुरा गरे, त्यसले त्यो रियालिटी त्यो देखायो। त्यसमा उनीहरूले अब युद्धपट्टि जाला जस्तो लाग्दैन, राइभलरी व्यापारमै हो,
अनि यो चीन र अमेरिकाको यो प्रतिस्पर्धालाई काठमाडौँले कसरी हेर्ने र काठमाडौँलाई खतरा छ कि छैन, या उनीहरूको बिचको जुन दुईटा देशको प्रतिस्पर्धालाई काठमाडौँले विकास पूर्वाधारको रूपमा अवसरको रूपमा छोप्ने के हुन्छ सर? यसलाई चाहिँ अलिकति व्याख्या गरिदिनुहोस् न।
हाम्रो कुटनीतिमा निर्भर गर्छ। हामीले जान्यौँ भने यो अवसर हुन्छ, नजानेर उनीहरूको गोटी बन्यौँ, खेल्न थाल्यौँ भने हाम्रो लागि बडो खतरा हुन्छ र हामीले जान्नुपर्छ, त्यही नै कुरा हो।
खतरा
अब जस्तो अवसर चाहिँ के भनेदेखि अब एमसिसीकै कुरा तपाईँले अघि उसमा नि भन्नुभएको थियो, त्यो एमसिसी ऋण पनि होइन, ब्याजको त कुरै आएन, पुरा ग्रान्ट हो र जम्मा दुईटा काम गर्ने भनेको छ, विद्युत के अरे प्रसारण लाइन बनाइदिने र केही सडक चाहिँ मध्यपश्चिम नेपालको केही सडकको स्तरोन्नति गर्ने भनेको छ।
पृष्ठभूमिमा भनेको थिएँ मैले
अब त्यो तब त्यो प्रसारण लाइन बनाइदिँदाखेरिमा नेपाललाई मात्रै होइन, त्यो भारतलाई पनि फाइदा हुनेवाला छ, किनभने प्रसारण लाइन यहाँबाट त्रिशुली हुँदै कता गरेर गोरखपुरसम्म पुर्याउने भन्ने छ। किनभने हाम्रो विद्युत धेरै बढ्ता भएर हामीले उपभोग गर्न सकिएन भने बेच्नुपर्ने त भारतलाई हो, त्यसबाट गोरखपुर सब स्टेसनसम्म पुर्याउने भनेपछि त्यो हामीलाई फाइदै छ। अब त्यसलाई लिएर हामीले चाइनिजहरूलाई भन्न के सक्नुपर्छ भने त्यति टाढाको मित्र, अस्ति हाम्रो परराष्ट्र मन्त्री चीन जाँदाखेरिमा चिनको परराष्ट्र मन्त्रीले भन्नुभयो अरे नि, टाढाको नातेदार भन्दा नगिचको के अरे छिमेकी नै राम्रो हुन्छ भनेर। टाढाको नातेदार भने अमेरिका भयो होइन, नजिकको छिमेकी भने हामी सिमाना जोडिएको हामी चिन भयौँ भन्नु हो। अब टाढाको नातेदारले त त्यसरी ग्रान्टमा होइन विद्युत प्रसारण लाइन बनाइदियो होइन, स्तरोन्नति गरिदियो भने अब नगिचको मित्र के अरे छिमेकीले त गरिदिनै पर्यो नि भनेर भनियो भनेदेखि मलाई लाग्छ BRI अन्तर्गत सडक मात्रै होइन, हुन त त्यसको नाम बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको छ, त्यो बाहेक अरू उद्योग धन्दामा पनि हामीले धेरै काम गराउन सकिन्छ। जस्तो अब अहिले उहाँहरूले नै खोजिदिएको हो त्यो दैलेखको
त्यो ग्यास।
80.26 अर्ब घन मिटर ग्यास त्यहाँ छ भनेर पत्ता लगाए। त्यो खनेर पत्ता लगाएर उत्पादन गरिदियो भनेदेखि त त्यसले त नेपाललाई पनि इन्डियालाई पनि होइन त्यो सप्लाई हुन्छ नि त। अब अहिले लडाइँको कारणले इन्डियाले पनि पेट्रोल ग्यासको चाहिँ सप्लाईमा अलिकति कठिनाइ भोग्नु पर्यो होइन, त्यहाँ स्ट्रेट अफ हर्मुजमा बाधा पुग्दाखेरिमा अनि हामीले पनि यहाँ आधा आधा सिलिन्डरको चाहिँ ग्यास लिनु पर्यो। भोलि यहीँ हाम्रो नेपालमै उत्पादन भयो भनेदेखि त नेपाललाई पुग्ने होइन कि त्यो बढी भएर के अरे बेच्नुपर्ने स्थिति पनि आउँछ। त्यो गर्दाखेरि हामीले इन्डियालाई पनि सप्लाई गर्न सक्छौँ। अब चिनलाई पनि गुण, चिनियालाई पनि गुण सम्झिएर ल तपाईँले यति गरिदिनु भयो राम्रो भयो भन्न सकिन्छ। त्यसरी नै हामीले कुटनीति गर्न जानियो भनेदेखि फाइदा हुन्छ।
अनि जस्तो गठबन्धनहरू पनि छन्, जस्तो ब्रिक्स छ, G7हरू छ, यस्ता गठबन्धनले चाहिँ हाम्रो जस्तो असंलग्न परराष्ट्र नीति भएको राष्ट्रलाई फाइदा घाटा के पुग्छ सर? कि यो असंलग्न भन्ने नै यो फेज आउट भयो अब?
मलाई लाग्छ असंलग्न भन्ने एक प्रकारले कमजोर के अरे आन्दोलन भइराखेको छ, खास गरेर शीतयुद्ध समाप्त भएपछि। तर ब्रिक्स भन्नुहोस् अथवा चाहिँ नि होइन अरू ब्याङ्कहरूको अर्थ चाहिँ अब साङ्घाई कोअपरेसन अर्गनाइजेसन पनि छ। अब यी ठुला ठुला सङ्गठनहरू हुन्, त्यसमा हाम्रो सानो स्थान छ, सानो भूमिका छ, त हामी यथार्थवादी भएर हामीले त्यो बुझ्नै पर्छ। अब तर इन्डिया त ब्रिक्समा छ नै, तर हाम्रो चाहिँ नि यथार्थ चाहिँ के हो भने हाम्रो त्यो ब्रिक्स भनेको त एउटा आर्थिक समूह हो। अब हाम्रो अर्थतन्त्रलाई हेर्ने हो भने हाम्रो यथार्थ के छ भने हाम्रो नेपालको मुद्रा भारतको मुद्रासित पेग भन्छ नि, चाहिँ जोडिएको छ र यो 50औँ वर्ष भयो एक भारूको नेपाली 1 रुपियाँ 60 पैसा हुन्छ होइन, 100 भारूको 1 रुपियाँ 160 रुपियाँ हुन्छ, त्यो त्यही रूपमा नै रहेको छ। त्यस कारणले त्यस्ता के अरे आर्थिक सङ्गठनहरूबाट अथवा व्यवहारबाट भारतलाई जुन असर पर्छ त्यसको घुमाउरो किसिमले मात्रै हामीलाई असर पर्ने हो, तर ठुलो प्रभाव चाहिँ हामीलाई खास पर्छ जस्तो लाग्दैन। अब त्यही साङ्घाई कोअपरेसन अर्गनाइजेसनको पनि हामी के अरे सदस्य चाहिँ भएको छौँ।
सदस्य,
अनि AIIB भन्छ के अरे Asian Institute for Investment Bank भन्ने, एसियन इन्टिग्रेटेड इन्भेस्टमेन्ट ब्याङ्क भन्ने चाइनाको पनि पूर्वाधार विकासको भन्छ, त्यसको पनि हामी सदस्य छौँ।
पूर्वाधार विकास।
तर के भने त्यो सदस्य भए पनि त्यसबाट लिन सक्ने लाभको लागि हामी सक्षम भयौँ भने फरक पर्छ। अब अहिले त हामी त्यो अवस्थामा पुगेको छैनौँ।
साउथ एसियातिर आउँ, जस्तो साउथ एसियामा भारत चाहिँ एकदम अहिले इमर्जिङ पावरको रूपमा अगाडि बढिरहेको छ। चिनसँग उसको उतार चढावपूर्ण सम्बन्ध त छँदैछ। विगत केही दिन यता त अलिअलि सम्बन्ध सुध्रेको हो कि जस्तो सङ्केतहरू पनि देखिएका छन्। एक दुई दिन अगाडि मात्रै भारतका र चिनका परराष्ट्र मन्त्री द्वयबीच भेटवार्ता पनि भएका अरे। उनीहरू यो प्रतिस्पर्धामा रहिरहने भारत र चिन अनि नेपाल लगायत हाम्रो अलिकति उनीहरूभन्दा अलिक आर्थिक हैसियत र अरू हैसियत कमजोर भएको देशको लागि सार्क जस्ता यी गठबन्धन छन् नि, यी गठबन्धन चाहिँ कमजोर हुनु या अहिले एक किसिमले प्यारालाइजकै रूपमा रहिरहनुलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
सार्कको सम्बन्धमा त म पहिल्यैदेखि भनेको छु, यसको तिनवटा उपाय छ। कि यसलाई इफेक्टिभ बनाउनु पर्यो, कि यसलाई चाहिँ नि मर्न दिनु पर्यो, कि यस्तै लिम्बोमा राखी छोड्नु पर्यो। अब लिम्बोमै छ अहिले। खास गरेर छोटकरीमा भन्ने हो भने, एक सेन्टेन्समा भन्ने हो भने सार्क यसरी लिम्बोमा बस्नुको मुख्य कारण भारत र पाकिस्तानको सम्बन्ध हो जो अप्ठ्यारो छ। त्यस कारणले यो इफेक्टिभ ढङ्गले अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। त्यसको विकल्पको रूपमा बिमस्टेक पनि हामीले होइन गऱ्यौँ, त्यसको मेम्बरसिप पनि लिएका छौँ, तर त्यो पनि त्यति इफेक्टिभ भएको छैन। र अनि BBIN भनेर भारत, बङ्गलादेश, भुटान र नेपाल, इन्डिया, नेपाल भनेर हामीले त्यो बनाएको छौँ, त्यो पनि त्यति इफेक्टिभ भएको छैन। अब त्यसैले यो रिजनल कोअपरेसनको विषय चाहिँ यो क्षेत्रमा त्यति सफल भएको मलाई लाग्दैन। र जहाँसम्म तपाईँले भारत र चिनको बिचको एक प्रकारको होइन राइभलरी अथवा चाहिँ प्रतिस्पर्धात्मक सम्बन्ध भन्नुभयो, त्यो प्रतिस्पर्धा भन्दा भारत र चिनको सम्बन्ध राम्रो भएकोमा नै नेपाललाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ। त्यो भारत र चिनको सम्बन्ध बिग्रिएको अथवा ज्यादै बिग्रिएको अवस्था त नेपालको लागि झन् झन् राम्रो हुँदैन। सम्बन्ध सुध्रिएकै राम्रो हुन्छ। यदि सम्बन्ध सुध्रिएको छ भने त्यो स्वागतयोग्य कुरा हो। र अलि अगाडि भारतको रक्षा मन्त्री कि कसले चीन जाँदाखेरिमा भारत र चिनको बिचको सीमा को विषयलाई पनि अब स्थायी रूपमै चाहिँ नि समाधान गरौँ भन्ने खालको कुरा गर्नुभयो भन्ने मैले कता पढेको छु, त्यो पनि राम्रो कुरा हो।
अहिले जस्तो नेपाल, भारत, चीन बिचको त्रिकोणात्मक जुन सम्बन्ध छ नि, यसलाई चाहिँ कसरी कुटनीतिमा कसरी अगाडि बढाउँदा हाम्रो जस्तो देशले फाइदा लिन सक्छ र कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो त्रिकोणात्मक सम्बन्ध जुन भन्नुभयो नि, त्यसमा म के भन्छु भने नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र प्रादेशिक अखण्डतालाई भारत र चीन दुईटैले आदर गर्दाखेरि भारत र चीन दुवैलाई फाइदा छ, हामीलाई मात्रै होइन, उहाँहरूलाई पनि फाइदा छ। उदाहरणको लागि म भनौँ, सन् 62मा जुन भारत र चिनको लडाइँ भयो नि, त्यो बेलामा लडाइँ उता लद्दाखतिर भयो, अरुणाचल प्रदेशतिर भयो, हिमाचल प्रदेशतिर भयो, उता भयो, तर नेपाल चीन सीमामा भएन। जबकि त्यतिखेर नेपाल चीन सीमामा 18 ठाउँमा भारतीय वायरलेस अपरेटरहरू, सैनिकहरू थिए। त्यति हुँदाहुँदै पनि तिनमाथि चाहिँ चीनले आक्रमण गरेन भन्दाखेरि त त्यो के कारणले भन्दा नेपालको कारणले। यो कुरो हाम्रो भारतीय मित्रहरूले बुझ्नुपर्छ।
नेपालभन्दा उता उताका सीमा क्षेत्रमा चाहिँ होइन झडप भयो, हताहती पनि भयो, नराम्रो अनुभव भयो, तर नेपालमा भएन। त्यस कारणले म के भन्छु भने यो त्रिकोणात्मक सम्बन्धमा भारत र चीनले नेपाललाई यसको सार्वभौमसत्ता, प्रादेशिक अखण्डता र चाहिँ स्वतन्त्रतालाई जति राम्रोसँग सम्मान गर्यो त्यति उहाँहरूको पनि इच्छा, हाम्रो मात्रै होइन।
अनि यी दुईटा देशलाई चाहिँ नि केही मामिलामा चाहिँ मिलाउनै भनौँ न एक किसिमले नेपाल जस्तो देशले सक्छ यस्ता वार्ताहरू गर्न, मिलाउन, दुईटा देशलाई चाहिँ नि सँगै राख्न, टेबलमा राख्न, त्यस्तो हजुर
अहिलेको राजनीतिक नेतृत्व र कूटनीतिक क्षमताले चाहिँ सक्ला जस्तो मलाई लाग्दैन। इमान्दारी साथ भन्छु म। बीपी कोइराला जुन बेलामा हुनुहुन्थ्यो, जवाहरलाल नेहरू जुन बेलामा हुनुहुन्थ्यो, चाउ एनलाई जुन बेलामा हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ यो कुरा उठेको पनि हो। अहिले दस्तावेजहरू पढ्नुभयो भने माओ सेतुङले बीपी कोइरालालाई आफ्नो भेटमा भन्नुभएकै छ। उनीहरूले एउटा किताबमै छापेका छन्, माओ अन डिप्लोमेसी भन्ने किताबमै छापेका छन्। झन्डै 6-7 पेज लामो, मसिना अक्षरमा 6-7 पेज लामो त बीपी र माओ सेतुङको बिचको चाहिँ नि त्यो संवाद छापिएको छ। त्यसमा त्यो कुरा आएको छ र त्यो कन्फिडेन्स बढ्न पनि सक्थ्यो, तर यहीँ दुर्घटना भइदियो। बीपी कोइरालाको 18 महिने सरकारलाई चाहिँ राजा महेन्द्रले चाहिँ होइन कु गरिदिएर गइदिए।
कु गरिदिनु भयो,
अब त्यसपछि बिग्रियो। त्यसपछि भारतमै पनि नेहरूको हाइटको चाहिँ नि होइन त्यो नेतृत्व कमै हुँदै इन्दिरा गान्धी हुँदै त पछि पछि त अब अहिले अब नयाँ किसिमले गरौँ भनेर भन्ने हो भने त्यसै किसिमको दूरदृष्टि र हाइट भएको नेतृत्व हामीले पहिला विकास गर्न सक्नुपर्छ।
सम्भावना देख्नुहुन्छ त्यो नेपाल?
अहिले तत्कालै चाहिँ मैले देखेको छैन। अब नयाँ नेतृत्वले अब प्रयास गर्यो भने त्यो त लामो समय लाग्ने हो नि, एकैछिनमा ओभरनाइट त त्यस्तो नेतृत्व त बन्दैन नि। त्यस्तो नेतृत्व बन्नलाई नेहरू नै भन्नुहोस् न, कति 12-13 वर्ष त जेल बसिया छ भारत स्वतन्त्र हुनुभन्दा अगाडि, पढेको छ, जेलैमा 3टा किताब लेखेको छु, यत्रो यत्रो ठुलो ठुलो। अब खै त्यस्तो नेतृत्व अहिले छैन नि, यहाँ पनि छैन। परिपक्वता चाहिन्छ, अनुभव चाहिन्छ, के अरे निकै खारिनुपर्छ।
अनि अहिले नेपाल र भारतको वर्तमान स्थिति चाहिँ कुन रूपमा छ सर?
अब अहिलेको भर्खर यो 100 दिन नाग्यो के अरे होइन नयाँ सरकार, अब त्यति धेरै चाहिँ नि संवाद भइरहेको जस्तो त म पाउँदिनँ। यद्यपि हाम्रो यो अहिले सत्ताधारी पार्टीको सभापतिको भिजिट भयो, राम्रो भिजिट भयो, के अरे जताततैबाट स्वागत भयो, प्रधानमन्त्री मोदीसँग पनि लामो चाहिँ नि वार्ता भयो भन्ने मैले सुने है। के अरे अनि हाम्रो परराष्ट्र मन्त्रीको पनि चाहिने भाषण के अरे भ्रमण भयो के अरे। तर के कस्तो कुरा भयो त्यो कुरा चाहिँ सार्वजनिक रूपमा बाहिर आएको छैन। तर म के भन्छु भने अब संवाद, निरन्तरको संवाद चाहिँ कूटनीतिको आत्मा हो। त्यो संवाद भइरहनुपर्छ, गरिरहनुपर्छ र यो सम्बन्धलाई निकटको सम्बन्ध छ, यसलाई चाहिँ सुदृढ बनाउँदै लानुपर्छ।
जस्तो नेपाल र भारतको सम्बन्ध त ऐतिहासिक छ, धार्मिक छ, सांस्कृतिक छ, रोटीबेटीको सम्बन्ध छ होइन सर? अनि यसलाई चाहिँ यो सम्बन्धलाई दिगो बनाइराख्न चाहिँ अहिलेको हाम्रो नेपाल र भारतबीच भइरहेको कूटनीतिक आदान प्रदान भनौँ या भ्रमणहरू खालि औपचारिकतामा मात्रै सीमित छन् कि साँच्चीकै कामका रूपमा पनि काम पनि भइरहेको छ सर?
अब काम पनि भइराखेको भन्नलाई चाहिँ त्यही अघि मैले भने नि त, अब दुईवटा महत्त्वपूर्ण भिजिट त हाम्रो भयो, एकजना पार्टीको सभापति, अर्को चाहिँ परराष्ट्र मन्त्री।
हजुर,
अब आउटकम चाहिँ के भयो पब्लिकमा आएन। त्यसो भए हुनाले कतै औपचारिकतामा मात्रै सीमित भयो कि भन्ने के नै जस्तो देखिन आयो। त्यसैले म के भन्छु भने प्रत्येक भेटघाट चाहिँ नि बाट एउटा ठोस जनताले देख्ने उपलब्धि निस्किनुपर्छ। त्यसो भयो भने दुवै पक्षलाई राम्रो हुन्छ। जस्तो अब त्यस्तो चाहिने के अरे प्रोडक्ट भनौँ न, केही चाहिने ठोस उपलब्धि भयो भनेदेखि हामीले हाम्रो पक्षले पनि यस्तो उपलब्धि हासिल भयो भनेर भन्न पाइयो।
दिने मित्र राष्ट्र भारतले पनि यस्तो उपलब्धि उपलब्ध गराइएको छ भनेर भन्ने ठोस कुरा देखाउन पाइयो। त्यस्तो किसिमले कुटनीति भइदिए राम्रो हुन्छ। त्यो चाहिँ औपचारिकतामा सीमित हुँदैन, साँच्चीकै उत्पादक होइन, प्रोडक्टिभ भिजिटहरू हुन्छ के।
त्यो सुरुवात चाहिँ कुन साइडबाट हुनुपर्छ? जस्तो दुवै साइडबाट त्यस्तै भएको स्थिति हो कि नेपालले के कुटनीति नबुझेर या सरकार टाइम टाइम फेरबदल भइरहने नै भएको कारणले भइरहेको के हो खासमा? कसले चाहिँ यस्तो सुरुवात गर्नुपर्छ यो सकारात्मक वेमा लानलाई?
विगतमा त टाइम टाइममा नै सरकारहरू बदलिरहे। 48 सालदेखि 82 साल 34 वर्ष 10 महिनामा 30वटा सरकार बने। त्यो 30वटा सरकारमध्ये 16वटा सरकार चाहिँ एक वर्षभन्दा कम टिके। कतिपय सरकार त 3 महिना 1 महिना मात्रै पनि टिके। त्यस्तो अवस्थामा ठुलो कुटनीतिक उपलब्धि हुने कुरा भएन। अब अहिले जुन सरकार बनेको छ त्यो चाहिँ नि झन्डै झन्डै दोतिहाईको सरकार बनेको छ। यो सरकारले चाहिँ इनिसिएटिभ लिनुपर्छ र चाहिँ नि ठोस उपलब्धि। अब जस्तो मैले सुने यो भैरवा विमानस्थलमा पश्चिम नेपालबाट चाहिँ नि हवाई रुट चाहिँ नि उपलब्धि गराउने विषयमा प्राविधिक तहमा अहिले केही कुरा वार्ताहरू सुरु भएको छ भन्ने मैले सुने, राम्रो कुरा हो।
हवाई रुट
र त्यो उपलब्धि भयो भनेदेखि मलाई लाग्छ भारतले पनि उदारतापूर्वक हाम्रो मित्र राष्ट्रलाई हामीले चाहिँ नि त्यो कनेक्टिभिटी भन्छ नि इन्हान्स गऱ्यौँ, राम्रो गऱ्यौँ भयो हेर्नुहोस् भनेर। अब जस्तो अहिले त के भन्छ भने विराटनगरबाट दिल्ली जानु पर्यो भने पहिला काठमाडौँ आएर काठमाडौँबाट निस्किनुपर्छ। इभन भैरवाबाट चाहिँ नि दिल्ली जानु पर्यो भने भैरवाबाट सोधै प्लेन जाँदैन, भैरवाबाट काठमाडौँ आएर काठमाडौँबाट फेरि के अरे सिमरा निस्किँदै दिल्ली जानुपर्छ। त्यो त कुनै राम्रो कनेक्टिभिटी त भएन होइन। त्यसलाई फेसिलिटेट गरिदियो भनेदेखि मलाई लाग्छ दुवै देशका जनतालाई लाभ हुन्छ, खुसी हुन्छन्। अब जस्तो बनारसबाट पोखरा चाहिँ नि होइन भयो भने प्लेन सिधै आउने अवस्था भयो भनेदेखि पोखराबाट मुक्तिनाथ जाने तीर्थयात्रीहरूको लागि चाहिँ नि सजिलो हुने भयो होइन। पोखरासम्म प्लेनमा आयो, त्यसपछि हेलिकप्टरमा अथवा चाहिँ नि गाडीबाट चाहिँ नि गयो भनेदेखि अब त्यो हाम्रो मुक्तिनाथमा त भारतको प्रधानमन्त्री 2 घन्टा होइन पूजा गर्नुभयो भनेर सुनेको छु। त्यसपछि मुक्तिनाथ जाने यात्रुहरूको लर्को बढेको पनि छ भन्ने सुनेको छु। दक्षिण भारतदेखि आउनुहुन्छ मानिसहरू। त्यसरी त्यो कनेक्टिभिटी बढाउने काम चाहिँ नि स्थलमार्गबाट मात्र होइन कि आकाश मार्गबाट पनि बन्न सक्यो भने ठोस उपलब्धि हुन्छ, राम्रो हुन्छ।
जस्तो विश्वासको सङ्कट पनि कतै कतै हो, जस्तो चाहिँ नि इपिजीले प्रतिवेदन तयार गरेको वर्षौँ भयो, दराजमा थन्किरहेको छ। यो प्रतिवेदन दुईवटा सरकार प्रमुखले बुझ्नुपर्ने प्रोटोकल हो क्या अरे? त्यो चाहिँ बुझ्न नसक्नु चाहिँ दुई देशकै कुटनीति संयन्त्र असफल भएको हो कि के हो यो खासमा सर?
त्यो विश्वासको सङ्कट भन्ने जुन शब्द तपाईँले प्रयोग गर्नुभयो नि, अस्ति मात्रै मलाई एकजना मेरो मित्र हुनुहुन्छ वीरेन्द्र कुमार मिश्र, वीरेन्द्र प्रसाद मिश्र, प्रोफेसर हो त्रिचन्द्र कलेजको फिलोसफीको, रिटायर हुनुभयो, 86 वर्षको हुनुभयो। एक हप्ता अगाडि उहाँले एउटा किताब निकालेर दिनुभयो मलाई, Crisis of Trust in Nepal India Relations। किताबको नामै त्यस्तो छ, विश्वासको सङ्कट, Crisis of Trust in Nepal India Relations भन्ने किताब छ। उहाँ साइकोलोजीको प्रोफेसर हो। त्यो उहाँले विश्लेषण गरेर लेख्नु भएको छ। त्यो छ, त्यसलाई हटाउन सक्नुपर्छ। र विगतमा यस्तो विश्वासको सङ्कट हटाएको उदाहरण पनि छ। जस्तो 9-10 सालमा चाहिँ वायरलेस अपरेटरहरू उत्तरी सिमानामा 18 ठाउँमा राखेको हो र अब भारतीय के अरे सैन्य सल्लाहकार मिसन त्यही बेलामा आएको पनि हो। त्यो 26 सालमा 17 वर्षपछि अब पुग्यो, के अरे हाम्रो क्षमता पनि वृद्धि भयो, चाहिँ नै हामी आफै गर्न सक्छौँ, अब यसलाई हटाउँ भनेर भन्दाखेरिमा भारतको तर्फबाट सुरक्षाको विषयमा के अरे आशंका अथवा अविश्वास व्यक्त भएन र त्यो भारत नेपाल सम्बन्धलाई नबिगारिकनै त्यो काम सम्पन्न भयो, फिर्ता भयो।
एक ठाउँमा त बाँकी रह्यो कालापानी लिपि।
एक ठाउँमा काला ठाउँ पनि र त्यो पनि चाहिँ नि सुनिन्छ के भनेदेखि अब त्यसको सबै अब दस्तावेज चाहिँ थाहा छैन, तर जवाहरलाल नेहरूले त्यो ठाउँमा अलिकति संवेदनशील भएको हुनाले हामीले केही फौज राखेका छौँ, त्यो राख्न दिनु पर्यो भनेर राजा महेन्द्रलाई चाहिँ नि चिठी पठाउनु भएको थियो। राजा महेन्द्रले पनि अब अहिले भारतलाई अप्ठ्यारो परिरहेको बेला छ, ठिक छ, केही समयलाई चाहिँ नि राख्नुहुन्छ भनेर स्वीकृति दिएरै राखेको हो भनेर धेरै किताबमा नि लेखिएको छ। ऋषिकेश शाहले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, त्यो मैले सोधेँ, उहाँले हो पनि भन्नुभयो। त्यो इन्टरभ्यू पत्रिकामा छापिएको, त्यो पत्रिका मसँग अझै पनि छ र भारतकै केही मित्रहरूले लेखेका किताबहरूमा पनि त्यो छ, ब्रिटिसहरूले लेखेको किताबहरूमा पनि त्यो छ। अब त्यसलाई पनि मलाई के, म चाहिँ के भन्छु भने दुई पक्ष बसेर दुवै पक्षलाई के अरे हित हुने किसिमले त्यो सल्ट्याउन सकिन्छ, सकिन्छ भन्छु म।
अनि त्यहाँ चाहिँ जस्तो पृष्ठभूमि, कानुनी पृष्ठभूमि चाहिँ के रहेछ? जस्तो ऐतिहासिक कानुनी पृष्ठभूमि कालापानी, लिपुलेक, लिम्पियाधुराको वास्तविकता चाहिँ के हो? अलिकति अलि प्रश्न न, यो अलि अस्पष्ट जस्तो भयो।
2077 साल असार 12 गतेको कान्तिपुर हेर्नुभयो भने केबी राजन पूर्व राजदूतको एउटा अन्तर्वार्ता छ, त्यसको टाइटलै नेपालले विश्वास जित्यो भने भारतले प्रमाण हेर्दैन। म दोहोऱ्याएर भन्छु, नेपालले विश्वास जित्यो भने भारतले प्रमाण हेर्दैन। त्यसैले अहिले ती पुराना नक्सा, अङ्ग्रेजहरूका दस्तावेजको कुरा गरिन्छ नि, त्यो त अङ्ग्रेजहरूले गरेको काम हो, अङ्ग्रेजहरूले बनाएको नक्सा हो। अङ्ग्रेजहरूले बनाएको 1816को, 23को, 26को, के अरे 1879को विभिन्न नक्सामा त्यो के भन्छ, काली नदीको नाम कहिले यसलाई, कहिले उसलाई, कहिले उसलाई, कसले गरेको छ। त्यो त विगतको कुरा भयो, त्यो अङ्ग्रेजको कुरा भयो। आजको समस्या भनेको अङ्ग्रेजसितको होइन, आजको समस्या नेपाल र भारत बिचको कुरा हो। त्यो कुरा छोडिदिउँ, हाम्रो हितको कुरा गरौँ न अहिले। त्यो सम्भव छ। भारतलाई चाहिएको चाहिने के भन्छ, के मानसरोवर जाने, कैलाश जाने भन्ने रुटको कुरा हो।
रुट
त्यस्तो रुट त भारतले काठमाडौँ हुँदै कोदारी हुँदै चाहिने लासा के अरे के तिब्बत गएर त्यहाँनिर तिब्बतले बनाएको रोडबाट के अरे उहाँ के भन्छ माथि
के अरे कैलाश मानसरोवर।
कैलाश मानसरोवर अहिले पनि गएकै छ। चाहिएको त्यो हो। त्यसलाई फेसिलिटेट गर्ने कुरा हामी कालापानी लिपुलेखमा पनि त गर्न सक्छौँ। अब सुरक्षाकै कुरो छ भन्ने हो भने पनि भारतको सुरक्षाको निमित्त अहिले पनि 35-40 हजार जस्तो सिपाही त भारतको सेनामा छन् नेपालीहरू। कति लडाइँ हुने बित्तिकै मारिनेमा पहिला नेपाली नै हुन्छन्। भारतको सुरक्षाको निमित्त ज्यानै दिएको छ नेपालीले, होइन? त्यसको कारणले त्यो सुरक्षाको कुरा पनि मिलाउन सकिन्छ। मुख्य कुरा विश्वास।
विश्वासको सङ्कट चाहिँ कतापट्टिबाट पैदा भयो खासमा? नेपाल तर्फबाट कि भारतबाट?
विश्वासको सङ्कट त दुवैपट्टिबाट हुन्छ, दुवैपट्टिबाट हुन्छ। विश्वास भने विश्वास अविश्वास भनेको त दुवैपट्टिबाट हुन्छ। भनौँ न, दाजुभाइको बिचमा भोलि झगडा हुन थाल्यो भने कसलाई दोष दिने? अलिअलि दोष दाजुको नि हुन्छ, अलिअलि दोष भाइको नि हुन्छ।
त्यसै त्यो कुटनीतिले त्यस्तै कुराहरू मिलाउने हो खासमा।
हो, निश्चय पनि त्यही हो।
अनि अर्को जस्तो चाहिने कालापानीसँगै सुस्तामा पनि केही विवाद छ भनिन्छ। दुई तिन ठाउँको विवादले गर्दा यो बाँकी सुल्झिएको 98% विवाद भनौँ न, दुई ठाउँको मात्रै विवाद छ, अरू धेरै ठाउँको त मिलिसकेका छ। यो 2%को विवाद चाहिँ मूल जरो, मूल कारण यसलाई सल्टाउनुमा नै हुन्छ होला जस्तो दुवै देशको हितको लागि। तर यहाँनिर भयो के हो भने 2%ले गर्दा 98% को मिलेको विवाद चाहिँ खाइदियो। यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
त्यो विवादै छैन 98%मा त, त्यो त मिलेकै छ, कागजमा पनि मिलेको छ, यथार्थमा पनि मिलेकै छ, होइन? अब जुन सुस्ताको कुरा हो, त्यो नदीले बहाव बदलेको कारणले भएको भन्ने छ। अब त्यो ग्राउन्डमा गएर मैले हेरेको छैन, मलाई थाहा पनि छैन र म त सर्वेको मान्छे पनि होइन, जोग्राफर पनि होइन। तर मैले के सुनेको थिएँ भने त्यो यो यदुनाथ खनालले मलाई भन्नुभएको, उहाँ त अब भारतमा राजदूत पनि हुनुभयो, दुईपटक चाहिने परराष्ट्र सचिव पनि हुनुभयो, त्यहाँ भारतमा पनि अत्यन्त आदर प्राप्त गर्नुभएको र जवाहरलाल नेहरूसित पनि, लालबहादुर शास्त्रीसित पनि र इन्दिरा गान्धीसित पनि काम गर्नुभएको मान्छे।
धुरन
उहाँले के भन्नुभयो भने यो सुस्ताको कुरा यसरी नदीले बहाव चेन्ज गरेर सिमाना विवादित भएको छ र अहिले केही हाम्रा मान्छेहरू के अरे पहिल्यै जुन भारतको भूमि थियो त्यसमा बसेका छन्, तर ती हाम्रा मान्छे हुन्। अब त्यस कारणले त्यो जहाँ हामी हाम्रा मान्छे बसेका छन् त्यो नेपालकै भूमि भन्न पर्यो।
यो ठिक छ, ल हुन्छ भनेर एउटा कागज लेखेर दिनु न त भनेर भारत सरकारलाई उहाँहरूले भन्दाखेरिमा कागजै लेखेर दिँदा चाहिँ के अरे हाम्रो पार्लियामेन्टमा धेरै हङ्गामा हुँदो रहेछ। त्यो पश्चिम के अरे पूर्वी पाकिस्तान थियो त्यतिखेर, पछि त बङ्गलादेश भयो। त्यहाँ हामीले एउटा त्यस्तै गरेर दिँदाखेरिमा किन दिएको के यस्तो भनेर चाहिँ नि ख्याउ ख्याउ पारे सरकारलाई चाहिँ नि सांसदहरूले। कागजै लेखेर दिन चाहिँ अलिक गाह्रो हुन्छ, तर तिमीहरू बस हामी केही पनि भन्दैनौँ भनेर आश्वासन दिया हुन् इन्डियाको तर्फबाट भनेर मलाई भन्नुहुन्थ्यो उहाँले।
भनेको उहाँ त नेपालको परराष्ट्र नीतिको निर्मातै भन्दा हुन्छ होइन, उहाँले नै सायद उहाँले लेख्नुभएकै नीतिमै नेपाल चलिराखेको होला अहिले, नेपालको परराष्ट्र नीति होइन। अब यो सँगै जस्तो कालापानी सुस्ता लगायत बाँकी रहेको मुद्दालाई सल्टाउन चाहिँ ठ्याक्कै सल्टाउने सूत्र भनौँ न, यसको समाधानको सूत्र चाहिँ के हुनसक्छ?
कुटनीति, विवाद जुनसुकै विवादलाई पनि के अरे वार्ता, कुटनीति भने वार्ता चाहिँ कुटनीतिको आत्मा हो भन्छु नि। Dialogue is the soul of diplomacy, continued dialogue एकदम। अब जस्तो अघि अटल बिहारी वाजपेयीसँगको कुरा भने नि, अघि डिनर खान आउनुभयो, कति आत्मीय दुईटा देशको बिचको कुरा भयो। त्यो औपचारिक टेबलमा बसेर मात्रै त्यो समस्या समाधान हुँदैन क्या, एउटै थालमा भात खाने गरेर कुरा गर्नुपर्छ अनि समाधान हुन्छ।
भनेपछि यो राजनीतिक भाषणबाजीले यस्ता मामिला समाधान हुने होइन, झन् विवादतिर जान्छ होइन।
हो होइन हो। त्यो कुटनीति भनेको सडकमा के अरे जुलुस निकालेर झन्डा हल्लाएर के अरे टुँडखेलमा भाषण गरेर उता पनि भाषण गरेर दुई देशपट्टि त्यसरी हुँदैन। कुटनीति भनेको शान्त भएर के अरे अनौपचारिक रूपमा, म तपाईँलाई भनौँ 99% कुटनीतिक समाधान अनौपचारिक वार्ताबाट हुन्छ। 1% त्यो खालि सिग्नेचर गर्ने काम मात्रै औपचारिक टेबलमा आउने हो, अरू सबै काम अनौपचारिकमा हुन्छ।
ए, अनि अहिलेको सरकारले त्योतर्फ अगाडि बढाए जस्तो देख्नुहुन्छ?
अहिले त भर्खर भयो, 3 महिना भयो होइन, अब कसरी बढाउँछ हेर्दै जानुपर्छ। अहिले त टु अर्ली भनिन्छ नि, अहिले त भर्खर त 3 महिनाको बालक भनौँ न, एक प्रकार जन्मेको 3 महिना भयो, ठिक छ।
तैपनि मर्निङ सोच the day भन्छ नि, त्यो ल्याएको जस्तो देख्नु भएको छ यो बालेन नेतृत्वको सरकार?
अब उहाँहरूले चाहिँ अनुभवको खोजी गर्नुपर्छ, विगतमा कसरी कस्ता कस्ता समाधान भएका थिए र अब कसरी अगाडि भन्ने कुरा गर्नु चाहिँ अनुभवैबाट सिक्नुपर्छ, हिस्ट्रीबाटै सिक्नुपर्छ। विन्स्टन चर्चिल जस्तो होइन विश्वकै चाहिँ स्टेट्सम्यानले पनि भनेको छ, हिस्ट्री पढ, हिस्ट्री। जसले हिस्ट्री पढ्दैन उसले भविष्य निर्माण गर्न सक्दैन। History is the guide for present to chart the future. वर्तमानलाई के अरे इतिहास चाहिँ एउटा गाइड हो जसले भविष्यलाई बाटो देखाउँछ। त्यो चाहिँ उहाँहरूले सोध्नुपर्छ।
तर यहाँ त के भयो भने अब सुनिन्छ समाचारहरूमा आयो, भारतको परराष्ट्र सचिवै यहाँ निम्ता लिएर आउने, नेपालका प्रधानमन्त्रीलाई निम्ता दिन आउने भारत भ्रमणको लागि भनेर भनियो, तर एकाएक रद्द भयो। यो चाहिँ सरकारको अलिकति यो कुटनीतिक कमजोरी होइन?
अब त्यहाँनिरको टेक्निकल पार्ट चाहिँ मलाई थाहा भएन होइन, कस्तो हो किन हो। अब भेट्न चाहिँ भेट्न राम्रो हुन्छ जस्तो मलाई लाग्छ, किनभने भेट्दै नभेट्नु, कुरै नगर्नु त कुटनीति नै भएन नि। भेटेर चाहिने आफ्ना मनका कुराहरू चाहिने सेयर गर्ने, मन माझ्ने भन्छन् नि, काम चाहिँ गर्न राम्रो हुन्छ, राम्रो हुन्छ। अघि नै भनिसकेँ नि, भेटघाट संवाद कुटनीतिको आत्मा हो।
अनि त्यही त्यसैमा जोड्न चाहेँ, जस्तो चाहिँ नि पहिला पहिला जुनसुकै देशका राजदूतले केही समय माग्ने बित्तिकै यहाँ नेपालको प्रधानमन्त्रीहरूले समय दिनुहुन्थ्यो। अहिलेको प्रधानमन्त्री समय पनि दिनुभएको छैन, त्यसमा पनि भारतका राजदूतले पनि समय माग्दा समय दिनु भएन भन्ने पनि छ। अनि अर्को सँगै हिजो मात्रै समाचार आएको छ, प्रधानमन्त्रीले आफ्ना राजनीतिक सल्लाहकारलाई गोप्य रूपमा भारततर्फ पठाएर सम्बन्धको चाहिँ सुरुवात गर्नुभयो भन्ने पनि छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
त्यो दुवै किसिमले सम्बोधन गर्न सकिन्छ हो। कतिपय चाहिने कुटनीति गोप्य रूपमा पनि गरिन्छ। जस्तो अमेरिकाले चिनको ढोका खोल्नलाई पहिला पाकिस्तानको माध्यमबाट उसलाई पठायो, हेनरी किसिन्जरलाई।
त्यसपछि चाहिँ नि निक्सनको भिजिट भयो। कति गोप्य दूतबाट पनि काम गरिन्छ, अब कति चाहिँ फर्मल लेभलमा होइन, नेता नेताकै बिचमा भेटघाट भएर पछि चाहिँ निक्सनको भिजिटमा त अब माओ सेतुङ, चाउ एनलाई यावत चाहिँ नि मान्छेहरूले अमेरिकन डेलिगेसनलाई भेटे। त्यो एउटा विश्व इतिहासमै ऐतिहासिक चाहिँ नि घटनाको रूपमा लिइन्छ, त्यसबाट पनि पाठ सिक्नुपर्छ। तर के छ भने त्यो काम राम्रो भयो भएन अथवा सफल भयो भएन भन्ने कुरा चाहिँ फेरि परिणामले मात्रै देखाउँछ, परिणाम कस्तो निस्कियो।
हालै जस्तो राजनीतिक सल्लाहकार भने प्रधानमन्त्रीको बालेन्द्र शाहको राजनीतिक सल्लाहकार कुमार बेन गोप्य रूपमा भेट्न गए भन्ने आएको छ। यो यस्तो कुटनीतिमा यस्तो गोप्य रूपमा भेटघाट पनि हुन्छ?
त्यस्तो नहुने होइन, हुन्छ, तर अब गएको हो होइन त्यो थाहा छैन होइन। र फेरि मैले भने नि त्यो राम्रो भयो भएन अथवा सफल भयो भएन भन्ने कुरा चाहिँ परिणामले मात्रै देखाउँछ।
अर्को सन्दर्भ जस्तो नेपाल र चीन बिचको सम्बन्ध अहिले कसरी गुज्रिरहेको जस्तो देख्नुहुन्छ यहाँले?
सामान्य छ, अब नर्मल छ, कुनै चाहिँ नि घटना दुर्घटना केही भएको छैन। र अहिले त्यसमा उतार चढाव पनि म देख्दिनँ, स्टेबल छ।
बदलिँदै यो भू राजनीतिक सन्तुलनको कारणले नेपाललाई चीनले चाहिँ कसरी हेरिरहेको होला जस्तो लाग्छ यहाँलाई?
अब नेपाललाई औपचारिक रूपमै चीनले चाहिँ सधैँ नै के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र प्रादेशिक अखण्डतालाई हामी होइन समर्थन गर्छौँ भनेर भन्छ। र ऊ खालि नेपालबाट तिब्बतको विषयलाई लिएर चीन विरोधी क्रियाकलाप नहोस् यति कुरामा चनाखो रहन्छ। त्योभन्दा बढी नेपालबाट उसले अपेक्षा खास गरेको छैन जस्तो लाग्छ। उनीहरूको मुख्य अपेक्षा भनेको सुरक्षा नै हो।
अनि अर्को अहिले यो बीआरआई कार्यान्वयनको सवाल पनि छ। बीआरआई कार्यान्वयनमा चाहिँ नेपालको आनाकानीलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ र चीनले कसरी लिएको होला?
अब बीआरआई भनेको वैदेशिक सहायता कार्यक्रम होइन भनेर उनीहरू भनिरहेका छन्। यो त संयुक्त लगानीको कार्यक्रम हो भनेर भनेका छन्। र अब संयुक्त लगानीमा काम गर्न नेपाल सक्षम छ कि छैन त्यो नेपालले आफूले विचार गर्ने पर्ने कुरा हो। र बीआरआईलाई अघि नै भने नि सडकको मात्रै विषय यो होइन, अब अरू विषयमा पनि होइन संयुक्त लगानीबाट चाहिँ काम हुनसक्छ यदि हो भने। अघि नै मैले भने नि दैलेखको त्यो ग्यासलाई नै बीआरआई अन्तर्गत हामी के अरे काम गरौँ र त्यसबाट नाफा उठेपछि लागेको पैसा तिरौँला पनि, हामी सित्तैमा दिनुहोस् चाहिने एकहोरो सहायता मात्रै खनाइराख्नुहोस् भनेर पनि हामी भन्दैनौँ, भन्नु पनि पर्दैन। त्यसबाट आम्दानी हुन थाल्यो भनेदेखि त बिस्तारै हामी चुक्ता पनि गर्दै जाउँला नि त भन्न हामीले पर्छ। र त्यस किसिमका परियोजना अहिले के के चालु छन् त्यो मलाई थाहा छैन,
जस्तो यो बीआरआई र एमसिसी बिचको यो नेपालमा टकराव पनि हो। जस्तो एमसिसीले त दिनै सक्यो होइन, अब एमसिसीलाई काउन्टर गर्न बीआरआई जस्ता परियोजना चीनले ल्याएको हो
मलाई त्यस्तो लाग्दैन। त्यो काउन्टर पनि होइन र हामीले भन्नुपर्छ कि यिनीहरू काउन्टर के अरे कार्यक्रम होइनन्। These are not counter programs against each other, they are complementary to Nepal's development भन्नुपर्छ।
भनेको बीआरआई जस्तो परियोजनामा नेपालले साथ दिनुपर्छ भने मतलब नेपालले लिनुपर्छ बीआरआईबाट सञ्चालित परियोजनाहरू।
लिन के आपत्ति भयो त?
ऋण भन्छन्, ऋणमा
ऋण हो, त्यही हो कि ऋण चाहिँ हामीले तिर्न सक्ने गरेर। अब जस्तो यथार्थको कुरा गरेँ, दैलेखमा चाहिँ त्यत्रो ग्यास छ, त्यो उत्पादन भयो भनेदेखि त हामीले ऋण तिर्न नसक्ने त होइन, हामीलाई सहायतै माग्नुपर्छ भन्ने त छैन। इभन पोखराकै एयरपोर्टको कुरा गरौँ, त मैले त सधैँ भन्ने गरेको छु, चिनबाट आउने प्लेनहरू पोखरा एयरपोर्टमा ल्यान्डिङ गरौँ न, त्यसको ल्यान्डिङ चार्ज लिउँ नलिउँला, ह्यान्डलिङ चार्ज नलिउँला, चाहिँ बरु त्यसमा लाग्ने चार्ज चाहिँ कटाउँदै जाऊँ हिसाब गरेर। हामी खाँदैनौँ बाबा, सधैँ चाहिँ नि माग्ने सधैँ खाने देश नेपाल भन्ने त्यो इमेज पनि त हामी बनाउन चाहँदैनौँ नि, सकेको पैसा तिर्छौँ पनि। त्यस कारणले जो बिआरआई अन्तर्गत चाहिँ नि चिनको ऋणमा बनेको एयरपोर्ट भनेर भनिएको छ नि, ठिक छ, त्यसलाई नाफामा जाने किसिमले अपरेसन गरौँ, त्यो अपरेसनमा चाहिँ नि चाइना सहभागी होस् र हामी पैसा कटाउँदै जाउँ।
तर भन्नेहरूले के पनि भन्छन् भने जस्तो चिनले चाहिँ नेपाल जस्तो देशलाई ऋणमा फसाउँछ र यी निकटको छिमेकी बङ्गलादेशमा हो क्या अरे, हम्बनटोटा बन्दरगाह छ क्या अरे, श्रीलङ्काको हम्बनटोटाकै मोडलमा हुन्छ भनेको त्यहाँ श्रीलङ्काले समयमा ऋण तिर्न सकेन, पछि चिनिया सेना आएर बस्यो क्या अरे त्यहाँ
श्रीलङ्कामा सेना त बसेको छैन, त्यहाँ लिजमा दिए।
लिजमा दिए। त्यो भनेको त सार्वभौमिकतामा तलमाथि त भयो भन्छन् होइन। त्यस्तै गरी चाहिँ हाम्रो जस्तो देशले चाहिँ नि ऋण तिर्न सक्दैन र चिनले ऋणमा फसाउँछ भन्नेहरू पनि एउटा जमात छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
त्यसो भएर मैले भने घाँटी हेरेर हाड निल्नुपर्छ भने जस्तै हामीले तिर्न नसक्ने छौँ भनेदेखि ऋण नलिने, व्यवहारिक कुरो। जुन कुरा ऋण तिर्न मात्रै सकिन्छ त्यो मात्रै लिनु। जस्तो अहिले मैले सुने सिन्धुलीमा 2 अर्ब रुपियाँको चाहिने भैँसीको मासु बेच्ने, चाइना भैँसीको मासु बेच्ने उद्योग त्यहाँ चलिराखेको छ। ठिक छ, त्यो व्यावहारिक छ र चाहिने बिक्री पनि हुन्छ र चाइनिजले चाहिने त्यहाँ उत्पादन गरेको चाहिने मासु किनेर जान्छन् भनेदेखि के भयो त? भैँसीको मासु इन्डियामा बिक्री हुँदैन होला सायद, किनभने हिन्दू होइन बहुल समाज भयो होइन, त्यहाँ मोमो त्यति खाँदैनन् जति नेपाल र चिनमा खान्छन्। यतापट्टि बिक्री हुन्छ भने ठिक छ,
अहिले तुलनात्मक रूपमा नेपालले सम्बन्ध चाहिँ चिनसँग राम्रो गर्ने कि भारतसँग तुलनात्मक रूपमा?
दुइटैसँग गर्नुपर्छ। र सम्बन्धको विस्तारको दृष्टिले हेर्ने हो भने भारततिरै हाम्रो सम्बन्ध विस्तार छ होइन। भाषा, धर्म, इतिहास, भूगोल, व्यापार, वाणिज्य, रोटीबेटी, नातागोता सबै चिज यतैतिर छ, बुझिन्छ भाषा पनि सबै थोक छ। अब त्यसको माने शत्रुता गर्नुपर्छ भन्ने छैन नि, एउटा मित्र बनाएर अर्कोलाई शत्रु बनाउनु भन्ने खर्च। सुरुमै अहिले मैले भने नि भारत र चिनको बिचमा सम्बन्ध सुध्रिँदै गएको छ, मित्रवत व्यवहार गर्दै गएका छन् भने त्यो त स्वागतयोग्य कुरा हो र त्यसमा नेपाल समेत सहयोगी हुनसक्छ भने झन् स्वागतयोग्य कुरा हो। त्यस कारणले सम्बन्ध यता बढी विस्तृत छ, उता सीमित भए पनि अब चीन पनि एउटा विश्वकै शक्तिशाली राष्ट्र भयो। हिजो चाहिँ नि त्यति ठुलो शक्तिशाली थिएन जति आज छ चाहिँ नि अमेरिकासित समेत होइन व्यापारमा वाणिज्यमा टक्कर लिन सक्ने भएपछि हामीले शत्रुता गर्नुपर्ने त कारण केही पनि छैन।
अनि अर्को जस्तो विश्व शक्ति अमेरिकाको कुरा ल्याउँ, नेपाल र अमेरिका बिचको कूटनीतिक सम्बन्ध स्थापना भएको 7 दशक भइसक्यो, 70 वर्ष करिब 75 वर्षमा चलिरहेको छ क्यारे। अनि त्यसपछि अहिले एमसिसी यहाँ अमेरिकाले लागू भनेको त्यो परियोजना चलिरहेको छ। त्यसपछिको नेपाल र अमेरिकाको सम्बन्ध चाहिँ कसरी गुज्रिरहेको जस्तो देख्नुहुन्छ यहाँले?
अब अमेरिकाको प्रशासनले अहिले नेपालबाट अमेरिका जाने टुरिस्ट भिजा एप्लाई गर्नेलाई 5,000देखि $15,000 डिपोजिट राख्नुपर्छ भन्ने खालको समेत कुरा गरेको छ, जुन चाहिँ नि दुर्भाग्यपूर्ण हो। अब अमेरिकासितको नेपालको सम्बन्ध भनेको तपाईँले भन्नुभयो पछि 7 दशक बढी नाग्यो हो। वास्तवमा भारत स्वतन्त्र हुनुभन्दा अगाडि नेपाल अमेरिका सम्बन्ध, कुटनीति सम्बन्ध स्थापित भएको हो। सन् 1947 को अप्रिल 25 तारिक, सन् 1947 को अगस्त 15 मा भारत स्वतन्त्र भयो। त्योभन्दा धेरै महिना अगाडि अमेरिकासित हाम्रो कुटनीतिक सम्बन्ध स्थापना भएको पुरानो मित्र राष्ट्र हो। र कोल्ड वारको समयमा भारतलाई पनि नेपाललाई पनि अमेरिकाले आर्थिक सहयोग गर्यो। PL 480 भन्ने एउटा उनीहरूको कार्यक्रम थियो, अन्न के अरे सहयोग गर्थ्यो भारतलाई पनि नेपाललाई पनि। त्यही अन्नबाट बिक्री भएको भारूबाट उठेको पैसाले नेपालमा त्रिभुवन विश्वविद्यालय के अरे स्थापना गर्ने अनि औलो उन्मूलनका चाहिने कृषिका चाहिने वन कार्यक्रम अमेरिकाले गरे हो। राम्रो सम्बन्ध छ र एक प्रकारले अमेरिका र भारत दुइटै चाहिने डेमोक्रेटिक कन्ट्री भएको हुनाले र हाम्रो नेपालमा चाहिने नेपालको विकासमा दुइटैले सहकार्य पनि गरेको हुनाले कोलम्बो प्लान अन्तर्गत जति मान्छेहरू चाहिने तालिममा पठाइन्थ्यो नि त्यो इन्डियाको कार्यक्रम हो, तर त्यसमा अमेरिकाको कन्ट्रिब्युसन पनि छ, पैसाको पनि। अमेरिकाले तालिम गर्ने शिक्षकहरू कोलम्बो प्लान अन्तर्गत इन्डिया जान्थे। त्यो सहकार्यलाई समन्वय गर्ने काम चाहिँ त नेपालको कुटनीतिमा निर्भर गर्छ र आगामी दिनमा पनि यो सम्बन्ध सुमधुर नै बनाउनुपर्छ र प्रोडक्टिभ बनाउनुपर्छ र नेपाल, भारत, अमेरिका र इभन चाइनालाई समेत यसमा समन्वित ढङ्गले अगाडि लैजानुपर्छ।
अर्को अमेरिकाको अर्को महत्वाकांक्षी योजना छ आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी भन्छ क्यारे होइन, त्यसमा नेपाललाई तान्न खोज्या र नेपाललाई पनि त्यो आफ्नो ध्रुवमा लान खोज्या भनेर कतिपयले विश्लेषण गर्छन्। यसलाई यहाँले कसरी बुझ्नुहुन्छ?
अब अहिले त त्यो इन्डो पेसिफिक स्ट्राटेजी जुन छ नि, त्यसबाट इन्डो हटायो अमेरिकाले। अब युएस पेसिफिक कमान्ड, युएसपिएस कम, युएस प्याकम बनायो, इन्डो भन्ने शब्दै हटायो।
नाम मात्रै हटायो होला, काम त उयो होला नि त।
मित्रता हुनसक्छ, तर त्यसले अमेरिका भारत सम्बन्धमा केही उतार चढाव आएको पनि सङ्केत गर्छ। त्यो इन्डियाका एनालिस्टहरूले पनि भन्नुभएको छ। अब त्यसको मलाई के लाग्छ भने अहिले जुन अमेरिकाको इरानसितको युद्ध भयो र त्यहाँ होइन हर्मुज भारतको जुन चाहिँ नि सम्बन्ध देखियो, त्यो कारणले पनि अमेरिकाले कता कता भइगयो अब यो इन्डो शब्द नराखौँ भन्नेको हुनसक्छ।
हर्मुजमा स्ट्रिटमा हर्मुज
प्लस चाहिँ नि भारतको जुन विगतको चाहिँ नि ऐतिहासिक चाहिँ नि सम्बन्ध छ नि रुससित र चाहिँ नि डिफेन्स सेक्टरमा भारतले अझै पनि चाहिँ नि सबभन्दा बढी चाहिँ नि के अरे डिफेन्स के अरे सामग्रीहरू रुसबाट लिइरहेको अवस्था छ र रुस अमेरिका सम्बन्ध त्यति राम्रो भइ नरहेको अवस्था छ। त्यो कारणले यो परिस्थिति चाहिँ नि अलि कन्फ्युजिङ अवस्थामै छ। नेपाललाई अमेरिकाले तान्ने भन्ने कुरा आउँदैन र हामी आफ्नै किसिमले अब हाम्रो हित केमा छ त्यो कुरा अमेरिकनहरूलाई स्पष्ट भन्नुपर्छ र भन्छौँ पनि जस्तो लाग्छ। अब हुन त म त कुनै पनि भूमिकामा छैन होइन, अहिले सरकारको
सल्लाह दिने भूमिका
सल्लाह पनि मागे दिने हो, त्यहाँदेखि नमागेको सल्लाह त अहिलेसम्म मैले कसैलाई पनि भेट्न पाएको छैन होइन। प्रधानमन्त्री रक्षा मन्त्रीको छ थाहा छैन, प्रधानमन्त्री एकैजना हुनुहुन्छ क्यारे, मैले सल्लाह दिएको छैन, मागे दिने हो सल्लाह।
रक्षा र प्रधानमन्त्री एकैजना हुनुहुन्छ, बालेन शाह।
त्यहाँदेखि यो संवेदनशील समय चाहिँ छ।
सामरिक तानातानमा नेपाल नपर्न चाहिँ जस्तो समान दूरीमा बस्ने कि नेपालले समान निकटतामा बस्ने त?
त्यो समान दूरी समदूरी समनिकटता के अरे इक्विडिस्टेन्स इक्विप्रोक्सिमिटी दुइटै गलत शब्द हो। ब्यालेन्स भन्नुपर्छ, सन्तुलन भन्नुपर्छ। सन्तुलन चाहिँ समदूरी र समसामिप्यमा हुँदैन, त्यो भनेको त जड कुरा हो। ब्यालेन्स भनेको चाहिँ डाइनामिक हुन्छ, त्यो समदूरी र समसामिप्यमा होइन। कतै भार बढी हुन्छ नगिच भइन्छ, कतै भार कम हुन्छ अलि टाढा भइन्छ। त्यसो भए हुनाले जुन हाम्रो यहाँ नेपालमा चलन भइरहेछ नि धेरै विगत 20-25 वर्षदेखि म यता हाम्रो नेताहरूले ती शब्द प्रयोग गरिरहेको सुनेको छु, गलत, त्यो गलत हो। न इक्विडिस्टेन्स न equi proximity, they should call balance र they should understand balance. Balance भनेको के त्यो पनि बुझ्नुपर्छ। मैले त आफ्नो अन्डरस्ट्यान्डिङको लागि एउटा डायग्राम बनाएको छु, अब तर त्यो सेयर गर्ने, सुनाउने, पढाउने, सल्लाह दिने मान्छे कोही छैन, के गरौँ।
तपाईँ संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि अर्थात् पूर्व राजदूतको हैसियतले हाम्रो नेपाली सेना त संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा ठुलो सङ्ख्यामा गइराखेको छ। त्यसले कूटनीतिक सम्बन्ध त पक्कै राम्रो गरे होला जस्तो लाग्छ। त्यो सँगै चाहिँ नि अरू कूटनीतिक फोरमहरूमा अरू कूटनीतिक मामिलाहरू चाहिँ किन यति कमजोर भएको?
मलाई लाग्छ अब तपाईँले भने जस्तै सेनाले दिएको भूमिका महत्त्वपूर्ण छ र संयुक्त राष्ट्रसङ्घमा त्यसको एप्रिसिएसन अवश्य भएको छ। अब त्यसैलाई लिएर हामीले अब सेक्युरिटी काउन्सिलको नन पर्मानेन्ट सिटमा चुनाव जित्न पाएको भए राम्रो हुन्थ्यो, अथवा जेनरल एसेम्ब्लीको प्रेसिडेन्सी पनि जित्न पाएको भए राम्रो हुन्थ्यो, त्यो चाहिँ भएको छैन। तर त्यसैलाई नै कमजोरी भनिहाल्नु पनि आवश्यक नहोला।
अब यो कूटनीतिमा नयाँ चुनौती चाहिँ के जस्तो लाग्छ? जस्तो एआई होला, जलवायु परिवर्तन होला होइन, लगायत के जस्तो देख्नुहुन्छ नयाँ चुनौती चाहिँ?
नयाँ चुनौती दुईटा हो। एउटा जलवायु परिवर्तनै हो, जसले अहिले युरोपमा समेत चाहिँ 40 डिग्री 45 डिग्रीमा पुग्यो होइन, हाम्रो यहाँ पनि। दोस्रो चाहिँ नि एआई जेनेरेटेड टेररिजम पनि हुन्छ। अब टेररिजम हिजोको जस्तो छैन, अब त एआईबाट टेररिजम फैलिन सक्छ।
त्यो पनि चुनौती हो। यी दुइटैलाई सामना गर्न चाहिँ हाम्रो कूटनीतिक र प्राविधिक क्षमता दुइटै बढ्नुपर्छ।
अनि डिजिटल कुटनीति
डिजिटल कुटनीति भनेको त्यो एआईसितै सम्बन्धित हो त्यो, तर डिजिटल कुटनीति भनेर जुन भनिन्छ नि, कतिपय कुरा डिजिटाइज गर्न मिल्छ, कतिपय कुरा व्यक्ति नै मान्छे नै इन्भल्भ भएर गर्नुपर्ने हुन्छ। अब के अरे अब एआई अथवा डिजिटल कुटनीतिले ह्युमन कुटनीतिलाई सब्सटिच्युट गर्न के अरे होइन सक्दैन,
अहिले मध्यपूर्वको जारी युद्धै छ अहिले एक किसिमले, त्यो र युक्रेन रसिया बिचको यो द्वन्द्व युद्धलाई चाहिँ तपाईँले छोटकरीमा कुन रूपमा बुझ्नु भएको छ?
त्यो एकदम गलत हो। तत्काल बन्द हुनुपर्छ। यी दुइटै युद्धका थिएटरहरू तत्काल बन्द हुनुपर्छ।
अहिले शीतयुद्धको अवस्था कस्तो छ
शीतयुद्ध भनेर केलाई भन्ने, त्यो व्यापार युद्धलाई शीतयुद्ध भने मात्रै, त्यहाँभन्दा अर्को शीतयुद्ध त मैले देखाएको छैन।
सर? हालै विश्वकप भयो, सायद विश्वकप धेरै मान्छेले हेर्छन्, युवा पुस्तामा त व्यापक यो उत्साह छ, जोस र जाँगरको साथ हेरिन्छ। नेपालमा पनि रातभरि पनि विश्वकप हेरेको देखियो। यो विश्वकप जस्तो यो फोरमहरू छन् नि, यो पनि खेल कुटनीति अन्तर्गतै हुन्छ कि के हुन्छ खासमा? यो
निश्चय पनि अब 2008मा हो के अरे चिनमा भएको थियो, ओलम्पिक भएको थियो होइन, त्यो पनि कुटनीति नै हो, त्यो पनि खेलकुदै हो।
ओलम्पिक भएको थियो,
अब अहिले भयो, अहिले के भन्छ फिफा होइन, world cup भयो।
अमेरिका मेक्सिको FIFA world cup
अब उत्साहीहरूले त्यसलाई एकदम महत्त्वपूर्ण रूपमा हेरे, त्यसमा हार र जित पनि ठुलो कुरा मानिन्छ।
जित, स्पेनले जित्यो अहिले,
स्पेनले जित्यो, त्यो उसको लागि ठुलो कुरा भयो।
अर्जेन्टिनाले हार्यो,
सानो सानो देशले होइन, स्पेन युरोपमा एउटा सानै देश, अब अरूभन्दा अलिक कम आर्थिक दृष्टिले गरिब पनि हो, तर जित्यो, त्यो उसको लागि राष्ट्रिय गौरवको कुरा भयो। यस्तै सार्कको चाहिँ नि उसमा हामीले जित्न पाए हुन्थ्यो, हामी त्यो चाहन्छौँ, त्यो पनि एउटा कुटनीति नै हो जसले देशको राष्ट्रिय भावनालाई पनि बढी होइन जगाउँछ, प्रोत्साहित गर्छ।
जगाउँछ। हजुर, अरू विश्व मानचित्रमा चाहिँ यहाँ छ भनेर मान्छेलाई हेर्न पनि प्रेरित गर्छ होइन त्यसले। जस्तो स्पेन भन्ने देश कस्तो थियो के थियो भने त अब मान्छेले सर्च गर्ने भयो होइन।
निश्चय पनि हो।
अनि
त्यो अब हामी जस्तो अपरिचित त स्पेन पहिले पनि होइन, हामी त भर्खर चाहिँ नि परिचित हुँदैछौँ। अब अहिले त नेपाललाई पनि धेरैले चिन्छन्। अब जस्तो हामी केटाकेटी हुँदाखेरि त नेपाल भनेको कहाँ हो भनेर सोध्ने होइन विदेशीहरू हुन्थे, अहिले त्यस्तो छैन। तर खेलकुदको विषयमा चाहिँ हामी अझै पनि कुनै पनि मेडल अहिलेसम्म हामीले कुनै जितेका छैनौँ, के अरे विश्वस्तरमा त जितेकै छैनौँ, स्थानीय के अरे रिजनल उसमा पनि कमै जितिएको छ। त्यो पनि एउटा कुटनीतिको अङ्ग भएको हुनाले त्यसलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ।
अर्को चाहिँ अहिले आम मान्छे मानव जनमानसमा उठेको प्रश्न छ कि सर, जस्तो नेपाललाई यसभन्दा अगाडि शासन गरेका शासकहरूले, जस्तो नामै लिएर भन्नुपर्दा हजुरको त आदर्श छ, अब कतिपयको आदर्शै हो गिरिजाप्रसाद कोइराला, प्रचण्ड, त्यसपछि चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली लगायत यहाँ बालेनसम्म आइपुग्दा पनि यिनीहरू देश बनाउन आएका होइनन्, सबै देश बेचुवा हुन्, यिनीहरूले देश बेच्छन् भन्ने भाष्य छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
त्यो के भनेको मैले पहिले बुझिनँ। देश बेच्ने भने के देशको माटै बेचिदिने चाहिने के अरे हामीले जग्गा किनबेच गर्छौँ नि, त्यसरी नै तमसुक गरेर बेच्ने भने हो कि के भने हो? नेपाल त जहाँको तैँ छ नि त, यसको सीमा होइन, के अरे नेपालको नक्सा त जहाँको तैँ छ, बेच्ने
कसैले खोलानाला बेचे भन्छन्, कसैले के बेचे भन्छन्, के बेचे भन्छन्, त्यस्ता भाष्यहरू सृजना गरेर नेगेटिभिटी फैलाएको छ। यसले चाहिँ कुटनीतिमा कस्तो असर गर्छ भन्न खोजे?
त्यो त एक प्रकारले हामीले हाम्रो जनतालाई बुझाउन नसकेको कुरा पनि हो। र कुटनीति मार्फत नेपालले जति गेन गर्नु पर्थ्यो, उपलब्धि हासिल गर्नु पर्थ्यो, त्यो नगरेको आक्रोश जनताको मुखबाट निस्किएको हो। अब जस्तो भनौँ न, विगतमा पञ्चायतै कालको कुरा गरौँ, महेन्द्रको पालामा देश बेच्यो भनेर त्यतिखेरको जनताले महेन्द्रले देश बेच्यो त भन्दैनथे होइन। अब त्यसपछि पनि देशको नक्सा र माटो त जहाँको तैँ नै छ, माटै बेच्या त होइन। अब नदीनालाको कुरा जुन छ, नदीनालाको चाहिँ नि पानीको बाँडफाँटमा, ऊर्जाको बाँडफाँटमा हामीले थोरै पायौँ, हाम्रो मित्र राष्ट्र भारतले बढी पायो भन्ने कसैको मनमा छ भने त्यसमा आंशिक सत्यता पनि होला। किन होइन जस्तो अब
किन त्यस्तो हुन्छ? जस्तो कम बेसी पायो भने कम बेसी
महाकाली नदीको पानी अब शारदा ब्यारेजबाट पानी उता धेरै गयो, यतातिर आएन भन्ने, कम आयो भन्ने जुन चाहिँ नै भनाइ छ।
ब्यारेज छ, कम आयो
अब त्यो मैले त्यहीँ फिल्डमा गएर हेरेको छैन, कति पानी उता गएको छ कति यता पानी आएको छ, तर मान्छेले त्यो भन्छ। अब सन्दीपमा के लेखिएको छ थाहा छैन। अब चन्द्र शमशेरको टाइममा बनेको शारदा ब्यारेज, अङ्ग्रेजकै टाइममा सन् 1923तिर, अझ पछि कहिले हो, अब त्यो यथार्थ के हो थाहा छैन। अब गण्डक र कोशीको पनि कुरा गरिन्छ।
कोशी।
अब सुने अनुसार कोशीले चाहिँ नि बाढी आएको बेलामा भारतको भूमिमा जति धेरै क्षति गर्छ त्यति अझ नेपालपट्टि गर्दैन, तर नेपालपट्टि पनि क्षति त गर्छ नै। अब त्यो यथार्थ के हो भन्ने कुरा चाहिँ फिल्डमै गएको मान्छेले हेरेर मात्रै भन्न सकिने कुरा हो र त्यसलाई कसरी सल्ट्याउन सकिन्छ भन्ने कुरा चाहिँ फेरि दुवै राष्ट्रका चाहिँ विज्ञ, कुटनीतिज्ञ, राजनीतिज्ञ, प्राविधिक सबै बसेर सल्ट्याउने कुरा हो। त्यसैले म के भन्छु भने हामी सानो मुलुक भएको हुनाले हाम्रो जनताको चित्त नदुख्ने किसिमले व्यवहार गरिदिनु चाहिँ भारतको लागि आवश्यक हो, कर्तव्य पनि हो। आफ्नो सानो छिमेकी होइन, वरिपरि भारत त अब सार्क कन्ट्री भन्नुहुन्छ नि हामी, भारत सार्क मुलुकको सबैको बिचमा भारत छ, सबैसित भारतको सिमाना जोडिएको छ, तर सार्कका अरू मुलुकहरूसित चाहिँ एकअर्कासित कसैको पनि सिमाना जोडिएको छ। नेपालको भुटानसित सिमाना जोडिन्न, भुटानको बङ्गलादेशसित जोडिन्न, बङ्गलादेश श्रीलङ्कासित। तर यी सबै चाहिँ वरिपरि ठुलो रोटीको होइन बिचमा छेउमा चाहिँ सानो सानो रोटी जस्तो जेरी जस्तो भएर भारतसित जोडिएर बसेका छौँ। त्यस कारणले म के भन्छु भने भारत ठुलो केन्द्रमा रहेको शक्ति राष्ट्र भएको हुनाले आफ्ना वरिपरिका छिमेकीहरूलाई खुसी राख्नु, सन्तुष्ट राख्नु उसको दायित्व हो
अर्को यो पछिल्लो सर, पछिल्लो समय हाम्रो
र राम्रो पनि हुन्छ। त्यसो गर्दाखेरिमा इन्डिया चाहिँ क्षेत्रीय शक्तिको रूपमा उभिन पनि सक्छ, किनभने वरिपरि उसका समर्थक चाहिँ छिमेकीहरू भयो भनेदेखि भारत माथि उठ्ने होइन, उभिने बल होइन, सपोर्ट चाहिँ सबै मित्र राष्ट्रहरूको सपोर्ट हुँदाखेरि उसलाई राम्रो पनि हुन्छ नि। अब यो कुरा कति फ्रेङ्कली हाम्रा नेताहरूले चाहिँ नि इन्डियन नेताहरूसँग भन्छन्। मैले वाजपेयी साहबसँग कुरा गर्दा त एकदमै आफ्नो घरभित्रको कुरा जस्तो गरेको छु, उहाँले पनि आफ्नै घरभित्रको के अरे मान्छेसित गरे कुरा जस्तो गर्नुभयो। किनभने त्यो त अनौपचारिक थियो, डिनरमा खानु बोलाएको छ, तर अनौपचारिक हुँदा पनि त दुई देशका राष्ट्रको मित्र के अरे कुटनीति त हुन्छ, राम्रो हुन्छ, त्यो गर्न सकिन्छ। तर मैले त्यसरी एउटै सोफामा बसेर होइन, भारतको प्रधानमन्त्री छु हुनुहुन्छ, म छु, मेरो श्रीमती छ, छोरा छ, सानो बाबुलाई काखमा लिनुभएको छ, अनि त्यहाँ त आत्मीयता बार बन्देज भन्ने त केही रहँदै रहेन नि, एउटै घरको जस्तो कुरा भयो।
आत्मीयता
अनि त्यस्तोबाट चाहिँ सम्पूर्ण समस्या समाधान गर्न सकिन्छ।
अनि पछिल्लो समय हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा एउटा अभिव्यक्ति दिनुभयो कि नेपालले भारतको भूमि मिचेको छ भन्ने तर्क दिनुभयो, यो सही तर्क हो?
त्यो त अब परराष्ट्र मन्त्रालयले त्यसको व्याख्या गरिसक्यो नि। त्यो क्रस बोर्डर अकुपेसन भनौँ न, त्यो 10 गजाभन्दा उतापट्टि हाम्रो नेपालीहरूको पनि जग्गा छ, 10 गजाभन्दा यतापट्टि चाहिँ नि इन्डियनले भोगचलन गरिरहेको पनि जग्गा छ, त्यस्तैलाई लिएर भनेको हो भनेर हाम्रो परराष्ट्र मन्त्रालयले व्याख्या गर्यो नि। त्यो यथार्थ हो भन्ने पनि मैले सुने। अहिले पनि मेरो तराईको केही मित्रहरू भन्नुहुन्छ हाम्रो जग्गा सीमाभन्दा उता पारी छ, अनि त्यहाँ हामीले धान खेती गर्छौँ, अब बोराका बोरा त्यहीँ नै हामीले त्यताबाट सीमा पारीबाट आफ्नै धान हो त्यो ल्याउनुपर्छ। अब ल्याउँदाखेरिमा अब कहिलेकाहीँ चाहिँ नि त्यो सीमाको चाहिँ नि सिपाहीले त्यो किनेर ल्याएको हो कि त्यसो भए त्यसको पैसा तिर्नुपर्छ के भन्छ नि, भन्सार त्यस्तो पनि भन्छ। उतापट्टि आफ्नो जग्गा छ, त्यो हाम्रै धान ल्याएको हो भनेर यस्तो व्याख्या गर्नुपर्ने परिस्थिति पनि छ भनेर भन्छ। त्यो जटिल कुरा छ, तर त्यसलाई सल्ट्याउन सकिन्छ।
अनि अर्को सर, यो उत्तरतर्फ कहिलेकाहीँ चिनले सगरमाथाको चुच्चो दाबी गर्यो भनेर पनि केही समाचारहरू आउँछन् होइन। यस्ता कुराहरू के सत्य हो, सत्यतामा आधारित हुन्छन् कि?
त्यसमा कुनै सत्यता छैन र दाबी गरे पनि छैन र चिनलाई सगरमाथाको चुचुरो चाहिए पनि छैन। चिन हामीलाई पो होइन, हाम्रो ब्याङ्क नोटमा हाम्रो सगरमाथा सबैभन्दा अग्लो चुचुरो भनेर भन्नु परेको छ, किनभने हामी सानो मुलुक छौँ। चिनले आफ्नो अन्तर्राष्ट्रिय परिस्थिति छवि प्रक्षेपण गर्नको लागि सगरमाथा हाम्रो, सगरमाथा चुचुरो हाम्रो भन्नुपर्छ र पर्दैन। त्यो कुरा फेरि त्यो माओ एन्ड डिप्लोमेसी भन्ने किताबमा बीपी कोइरालाले जुन 6 पेज लामो चाहिँ माओ सेतुङसँग छलफल गर्नुभएको छ, त्यसमा यो कुरा आएको छ। र सगरमाथाको चाहिने चुचुरो लगायतको डिभिजन चाहिने जुन किसिमले गरिएको छ त्यो अन्तर्राष्ट्रिय कानुन इन्टरनेसनल ल बमोजिम गरिएको छ। पानी परेपछि सगरमाथाको चुचुरोबाट पानी उत्तरतिर बगेर जान्छ भने त्यो चाइना भयो, पानी दक्षिणतिर बगेर जान्छ भने त्यो नेपाल भयो। त्यसैले चाहिँ सिमाना चाहिँ त्यो चुचुरोबाट हुन्छ भनेर त्यो अन्तर्राष्ट्रिय कानुनै अनुसार बनाइएको छ। र त्यही आधारमा नेसनल जियोग्राफिक सोसाइटीले सगरमाथाको ठुलो म्याप पनि बनाएको छ। त्यो म्याप बनाएको बेलामा म वासिङटन डिसीमै पिएचडी गर्दै थिएँ। त्यसमा 3 भाषामा, त्यो म्यापमा चाइनिज भाषामा, इङ्ग्लिसमा र नेपाली भाषामा सगरमाथा, चोमोलुङमो चाहिँ नि माउन्ट एभरेस्ट भनेर लेखेको पनि छ। त्यसमा कुनै विवाद पनि छैन। चाइनाले क्लेम गर्दा पनि गर्दैन र त्यो माओ सेतुङले आफैले भनेको छ। चाहिँ यति धेरै ठुलो जमिन भएको देश छ कि अर्का मुलुकको अलिकति जमिन मिचेर हामीलाई के हो, त्यो मिल्छ, चाउएनलाईसँग कुरा गर्नुहोस्, मिल्छ, मिलेन भने के गर्ने भनेर चाहिँ नि बीपी कोइरालाले माओ सेतुङलाई भन्नुभएको छ। के मिलेन भने लडाइँ गर्ने त, लडाइँ त गर्ने हुँदैन माओ सेतुङले भने त्यो जमिनको लागि लडाइँ गर्ने कुरा आउँदैन, मिल्छ के अरे तपाईँहरूको सन्तुष्टिको लागि चाहिँ जे गर्नुपर्छ त्यो चाउएनलाईले गर्छ, ल ठिक छ भनेर।
अनि अर्को सर अहिले हालै आएको छ यो सिक्काहरूमा चुच्चे नक्सा हटाएर यो मुस्ताङको एउटा गुम्बाको फोटो राख्ने भनेर चर्चामा आएको छ। निर्णय पनि सायद राष्ट्र ब्याङ्कले चाहिँ त्यो गरेर पठाएको छ क्यारे, क्याबिनेटले निर्णय गर्दैछ भनिन्छ। यो चाहिँ के हो खासमा? यो
अब हिमाली क्षेत्रको के अरे एउटा गुम्बाको त्यो राखे केही छैन, म भए भने त
यसले कुटनीति नेपालको सबैभन्दा पुरानो गुम्बा भनिँदो रहेछ, त्यसलाई मानिँदो रहेछ, त्यो भएकोले राखे भन्ने तर्क छ।
त्यो सबैभन्दा पुरानो हो होइन, थाहा छैन, हुन नि सक्छ।
हजुर,
अब हामीले देखेको सबैभन्दा पुरानो गुम्बा त स्वयम्भू नै हो होइन, काठमाडौँमै, अथवा बोधनाथ यहीँ बौद्धको हुनु पनि सक्छ, त्यो पनि हुनसक्छ। त्यो इतिहास एक्ज्याक्ट मलाई थाहा छैन। बुद्धको निमित्त गुम्बा राख्ने हो भने स्वयम्भू नै राखे पनि हुन्छ, त्यो राखे पनि हुन्छ, केही फरक पर्दैन।
चुच्चे नक्सा चाहिँ छोडेर
म भए त यो चुच्चे नक्सा चयन गुम्बाभन्दा पृथ्वीनारायण शाहको फेस राख्थेँ। जसरी मैले जर्ज वासिङटनको फेस देखाएको छु अमेरिकाको के अरे क्वार्टरमा, क्वाइनमा, अनि चाहिँ एक पैसामा चाहिँ अब्राहम लिङ्कनको छ, मान्छेको राख्ने नि।
क्वाइनमा क्वार्टरमा।
सगरमाथा त्यो माटोको ढुङ्गाको चाहिँ नि थुप्रो हामीले बनाएको होइन, होइन प्रकृतिले बनाएको, त्यो राख्नुभन्दा त हाम्रो राष्ट्र निर्माताको के अरे तस्बिर राखौँ न। जसरी अमेरिकी स्वतन्त्रता पछिको पहिलो राष्ट्रपति जर्ज वासिङटनको राखेको छ अमेरिकी क्वाइनमा, त्यसरी नै हामी पृथ्वीनारायण शाहको राखौँ।
अनि किन यो चेन्ज गर्नु पर्यो? के भारतलाई खुसी पार्न?
मलाई थाहा छैन, मलाई थाहा छैन। अब यो किनभने अब सरकारको अफिसमा त अर्थात् त्यो सरकारी मान्छे मन्त्री प्रधानमन्त्रीसँग त मेरो अहिलेसम्म होइन भेटघाट छैन, चिनजान छैन, प्रवेशै छैन। के भनौँ, कसलाई के के उद्देश्यले यिनीहरूले काम गरिरहेको छ मलाई थाहा छैन। तर म चाहिँ के भन्थेँ भने पृथ्वीनारायण शाहको कोइनमा चाहिँ नि हामीले मूर्ति राखियो भने त्यसमा चाहिँ इभन भारत पनि खुसी हुन्थ्यो होला। किनभने जुन बेलामा भारतलाई अङ्ग्रेजले इस्ट इन्डिया कम्पनीले आएर क्याप्चर गरेर आफ्नो कोलोनी भनौँ न उपनिवेश बनायो, त्यो बेलामा त्यो शक्तिसित लडेर एउटा हिन्दू राष्ट्र खडा गरेको र यो असल हिन्दुस्तान हो, मै नै हुँ हिन्दूपति भनेको भनेर भन्ने र त्यो शक्तिलाई परास्त गरेर चाहिँ आफ्नो मुलुकलाई जोगाउन सक्ने वीर त्यो पृथ्वीनारायण शाह हुन्, जसलाई चाहिँ मलाई लाग्छ भारतको जनताले पनि नमस्कार गर्नुपर्छ कि यो चाहिँ हिमाली के अरे प्रदेशमा होइन पहाडी देशमा एउटा यस्तो सपुत जन्मिया रहेछ जसले हामीलाई डोमिनेट गर्ने शक्तिलाई पनि पराजित गरेर एउटा स्वतन्त्र राष्ट्र कायम गरेका थियो भनेर उहाँहरूले पनि आदर गर्नुपर्ने व्यक्ति हो कि होइन पृथ्वीनारायण शाह।
हो,
हो। म भए त नरेन्द्र मोदी भारतको प्रधानमन्त्री के अरे नेपालको भ्रमण आउँदाखेरिमा सिंहदरबार अगाडिको चाहिँ पृथ्वीनारायण शाहको शालिगलाई परिक्रमा गरेर माल्यार्पण गर्नुहोस् भनेर भन्थे। उहाँ सायद खुसी हुनुहुन्थ्यो। ये वही महाराज थे जिसने एक स्वतन्त्र हिन्दू राष्ट्रको जन्माया और सुरक्षित भी रखा भनेर उहाँले भाषण गर्नुहुन्थ्यो होला त्यहाँ। तर त्यो बुद्धि हाम्रा नेताहरूमा छैन।
प्रजातन्त्रवादी भन्ने होला नि, त्यसपछि त्यो राजाको वकालत गरे भनेर चाहिँ डराउने हो कि के होला?
राजाको वकालत गरेर चाहिँ के अहिले राज संस्था स्थापना गर्ने भने हो र? जसले राष्ट्रको जन्म दियो। अब जर्ज वासिङटनको के अरे फेस अहिले अमेरिकाको क्वार्टर भनौँ न एक सुकामा राखिया छ, त्यो के को वकालतको लागि राख्यो भने त्यो कुरा होइन कि हाम्रो हिस्ट्री, हाम्रो जन्म, हाम्रो उत्पत्तिको चाहिँ नै इतिहासलाई हामीले एउटा प्रमाणको रूपमा हाम्रा जनताले, हाम्रा पुर्खाले, हाम्रा पुस्ता पुस्ताले बुझुन् भनेर चाहिँ नि राखेको भन्ने नि त।
अब अलिक छोटा छोटा प्रश्न छन्, उत्तर पनि छोटै अपेक्षा गर्छौँ यो ऱ्यापिड फायर राउन्ड भएको हुनाले। एक लाइनमा भारतलाई यहाँले कसरी बुझ्नुहुन्छ?
अत्यन्त निकटको मित्र राष्ट्र,
चीनलाई,
अत्यन्त शक्तिशाली उत्तरको छिमेकी,
अमेरिकालाई?
दूरको तर राम्रै सम्बन्ध भएको, किनभने 4 लाख नेपाली त्यहाँ छन्।
नेपालको सबैभन्दा ठुलो कूटनीतिक शक्ति के हो?
अध्ययन, अनुभव र वार्ता।
नेपालको सबैभन्दा कमजोर कूटनीति?
अध्ययनको अभाव, वार्ताको अभाव।
तपाईँले सम्झिने इतिहासकै सफल नेपाली कूटनीतिज्ञ किन?
यदुनाथ खनाल, त्योभन्दा अगाडि पृथ्वीनारायण शाह।
किन?
पृथ्वीनारायण शाहले एकीकरण सम्पन्न गराउनुभयो। यदुनाथ खनालले नेपालको कुटनीतिको बौद्धिकीकरण गर्नुभयो।
तपाईँ आजको दिनमा या भोलि प्रधानमन्त्रीलाई भेट्नुभयो भने कूटनीतिक मामिलामा एउटा सुझाव के दिनुहुन्छ?
वार्ता, अघि नै मैले भने वार्ता कुटनीतिको आत्मा हो। वार्ताद्वारा नै सबै कुरा समाधान हुन्छ। वार्ताको ढोका खोल्नुहोस्,
परराष्ट्र मन्त्रीलाई के सुझाव दिनुहुन्छ?
त्यही हो परराष्ट्र पनि। मेरो त कुटनीतिकै पृष्ठभूमि भएको हुनाले चाहे प्रधानमन्त्री, चाहे परराष्ट्र मन्त्री, चाहे रक्षा मन्त्री, एउटै सुझाव हुन्छ।
तपाईँ यदि परराष्ट्र मन्त्री हुनुभयो भने नेपालको परराष्ट्र नीतिमा कस्तो खालको नीति बनाउनुहुन्थ्यो?
भएकै नीतिलाई वार्ताद्वारा सशक्त बनाउने हो। परराष्ट्र मन्त्रीले कुटनीतिज्ञहरूसित, राजदूतहरूसित दिनहुँ जस्तो भेट्नुपर्छ, कमसेकम दिनको एउटा भेटेर चाहिँ नि सबैको विचार सुन्नुपर्छ। म त्यही गर्थेँ, हरेक रात दिन एउटा एउटा राजदूतलाई बोलाएर भेटेर के छ, तपाईँहरूको विचार के छ, तपाईँहरूले हाम्रो बारेमा कस्तो सोच्नु भएको छ, हामी के के गर्न सक्छौँ। यो वार्ता, वादे वादे जायते तत्त्वबोध, संस्कृतमा कति राम्रो भनेको छ। कुरा नगरिकन थाहा हुँदैन केही पनि, कुरा गर्नुपर्छ। अनि कहाँनिर कमजोरी छ त्यो हटाउन सकिन्छ नि।
विदेश जाने, जस्तो रोजगारका लागि जाने युवा र अध्ययनका लागि जाने युवालाई तपाईँको कूटनीतिक सन्देश के हुनसक्छ?
अहिले बाध्यताले गइराखेको छौ, मेरा छोराछोरी नाति नातिना हो, देशको परिस्थिति नसुध्रिएको हुनाले गएका हो, सुध्रिन्छ। अहिले जे गरिराखेको छौ गर, आशा गरौँ चाँडै तिमीहरू फर्केर आउने दिन आउँछ।
यो हाम्रो पोडकास्टमा तपाईँलाई मैले सोध्न छुटाएका केही प्रश्नको जिज्ञासा छ भने तपाईँ राख्न सक्नुहुन्छ एक मिनटमा।
होइन, तपाईँले त धेरै सोध्नुभयो, यति धेरै सोध्नुभयो कि मलाई लाग्छ अब बाँकी केही पनि छैन। र खालि नेपालको उन्नतिको लागि के गर्न सकिन्छ भनेर भन्दाखेरिमा अब नेपालको उन्नति गर्ने भनेको विकासबाट मात्रै हो। कुटनीति सफल हुने पनि विकासबाटै मात्रै हो। विकास नगरिन्जेल नेपाल सुरक्षित कहिले पनि हुँदैन, हाम्रो कुटनीति सफल पनि हुँदैन। मुख्यतया हामीले आन्तरिक रूपमा विकास गर्नुपर्छ। त्यही विकासको लागि हाम्रा मित्र राष्ट्रहरूलाई पनि समावेश होइन, इन्भल्भ गराउनुपर्छ, सहयोग लिनुपर्छ। म त्यति भन्न चाहन्छु।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, नमस्कार।
दर्शकवृन्द, नेपालको परराष्ट्र नीति, सीमा विवाद र विश्व राजनीतिमा प्राध्यापक डाक्टर जयराज आचार्यका यी भनाइहरूबारे तपाईँको धारणा के छ? कमेन्टमा आफ्नो विचार पठाउनुहोला। यस्तै गहिरा तथ्यमा आधारित र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका संवादहरू निरन्तर हेर्नका लागि हेर्नेपोस्ट युट्युब च्यानललाई सब्स्क्राइब गर्न, भिडियो लाइक र सेयर गर्न नभुल्नुहोला। म हरिशरण तिमल्सिना आजको लागि बिदा हुन्छु। नमस्कार।